मेरो आर्थिक अवस्था अझै दह्रो भएको भए म कसो गर्थेँ भने एउटा ब्रेलमा चाहिँ कसरी नोटेसन लेखिँदो रहेछ भनेर 5-6 महिनासम्म चाहिँ स्टडी गर्थेँ पर्सनल्ली जस्तो लागेको छ क्या। ए बरै बुढ्यौलीले छोयो मनको पीर आँसुले धोयो, छिन्नै आँट्यो जीवनको पोयो। प्रायः जसो कार्यक्रमहरू, प्रायः जसो साङ्गीतिक कार्यक्रमहरू म बिना अभावै हुन्छ जस्तो महसुस गरे जस्तो लाग्ने क्या। यो जस्तै अब हार्मोनियम यो बिग्रियो तिमीलाई नै पर्खेको। अब यी हामीले यताबाट खोप्दा यी यता यी हेर्नु त अब यो सबै डट आयो नि, फोका थोप्ला आएको छ नि यो।
हजुर हजुर।
यी सैलुङ अनलाइन पोडकास्ट एकदम कुद्ने हिँड्ने ओर्ने गर्थेँ क्या, त्यो नदेख्ने फिलै हुँदैन थियो क्या।
हुँदैन। हजुर हजुर। के भन्नु त्यसमा?
ओहो, यो क्वेसन त कसैले पनि नसोधेको क्वेसन सोध्नु हो तपाईँले। नदेखे पनि अब बजाउन सक्छ सक्दैन नहेरिकन क्या, बरु हेरेर एउटा सुझाव दिनु बेग्लै कुरो हो, नहेरिकनै अब त्यत्तिकै नसुनिकन पनि फर्काएका छन् क्या। अब त्यस्ता धेरै छन्। अवसर भनेको क्या कसैले ला भनेर दिँदैन, आफूले एउटा विलिङनेस र रेडिनेस आफूसँग हुनुपर्छ क्या, आफूसँग एउटा यसो गर्छ भन्ने इच्छा हुनुपर्छ।
स्पोन्सर बाई घोइलो सप्लायर, जहाँ घोइलो त्यहाँ हाम्रो पहिचान। Himalayan Handicraft House, Boudha, Kathmandu.
Welcome to Sailung online podcast. Sailung online पोडकास्टमा आज हामीले मोरङ जिल्लादेखि काठमाडौँसम्म आफ्नो जिन्दगीका यात्राहरू गरेर आउनुभएका छ। त्यसपछि उहाँ सङ्गीत क्षेत्रमा आबद्ध भएर आफ्नो जिन्दगीलाई अगाडि बढाइरहनु भएको छ र अहिले उहाँ एउटा शिक्षक पनि हुनुहुन्छ। उहाँ सबैलाई ज्ञान सिप बाँड्ने एउटा व्यक्ति हुनुहुन्छ। उहाँ दृष्टिविहीन पनि हुनुहुन्छ। उहाँ हाम्रो आजको अतिथि हुनुभएको छ। हामी उहाँलाई स्वागत गर्छौँ। उहाँ हुनुहुन्छ रमेश सुवेदीजी। रमेशजी, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद। यो sailungonline.com मलाई आफ्ना दुई चार शब्द व्यक्त गर्ने मौका दिनुभएकोमा सर्वप्रथम आभार प्रकट गर्न चाहन्छु र यो हेर्नुहुने श्रोताहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु।
रमेश दाईको अब त्यो मोरङदेखि काठमाडौँसम्मको यात्रा कसरी भयो दाइ? त्यहाँबाट तपाईँको कुराकानी सुरु गर्न मन लाग्यो मलाई।
मेरो काठमाडौँसम्मको यात्रा भनेको म पहिले मेरो जन्म खास 2035 साल फागुन 4 गते केराबारी 7 मोरङ जिल्लामा भएको हो र म जन्मजाति दृष्टिविहीन हो र दृष्टिविहीन भइसकेपछि एउटा उचित रूपमा शिक्षा दिनुपर्छ भन्ने अभिप्रायले मलाई आमा बुवाले यो धरानको बाँझघरमा रहेको ज्ञानचक्षु विद्यालयमा अध्ययन गर्नलाई एडमिसन गराउनु भयो, जहाँ सम्पूर्ण दृष्टिविहीन बच्चाहरू मात्रै पढ्थे। अनि म पनि त्यहीँ पढ्दै गएँ र त्यहाँ पढ्दा अलिकति स्वर्गैमा पुगे जस्तो आभास हुन्थ्यो, किनभने अब गाउँघरमा त्यति बेला बिजुली बत्ती थिएन, एउटा घरमा केही एउटा सुन्ने माध्यम रेडियो क्यासेटहरू पनि केही पनि थिएन। अनि त्यहाँ सबै किसिमका उपकरणहरू पनि थिए, अनि एउटा साङ्गीतिक वातावरण पनि थियो, अनि पठन पाठन पनि अब हामीले सबै ब्रेलमा गर्नु पर्थ्यो, छामेर। एउटा पाठ्यक्रम एउटै, तर हाम्रो पढ्ने शैली बेग्लै। अब अरू देख्नेहरूले हेरेर पढ्नुहुन्छ भने हामीले छामेर सुनेर पढ्छौँ। अनि त्यहाँ पढ्दा पढ्दै त्यहाँ क्लास 8सम्म थियो, पहिले 7सम्म थियो, हामी 8 पास गर्ने ज्ञानचक्षु विद्यालयबाट पहिलो व्यक्ति हो हामी। अनि त्यसपछि म बागलुङ गएँ। बागलुङ पनि कसरी गएँ भने एउटा वर्षमा एकपल्ट साङ्गीतिक कम्पिटिसन भइरहन्थ्यो। अनि त्यो कम्पिटिसन हुने क्रममा मैले अब बजाएको गीत गाएको अब त्यो अर्को स्कुलले चाहिँ अरूले मूल्याङ्कन गरिरहेका हुने रहेछन्। अनि सङ्गीत सिकाउने एउटा व्यक्ति छैनन्, एउटा साङ्गीतिक सङ्गत हाम्रो स्कुलमा पनि बनाउनु पर्यो भन्ने अभिप्रायले मलाई 9 र 10 चाहिँ बागलुङमा पढ्नु जनता धन उच्च माविमा भनेर प्रस्ताव गर्नुभयो। अनि त्यही अनुरूप म बागलुङ गएँ। अनि मेरो पहिलो अभिष्ट के थियो भने त्योभन्दा अगाडि म चाहिँ एउटा ल सब्जेक्ट लिएर पढ्छु अनि पछि वकिल हुन्छु, अनि हामी जस्तै अब दृष्टिविहीन व्यक्तिहरू, अलिकति विपन्न व्यक्तिहरू, अन्याय उत्पीडन शोषणमा परेका व्यक्तिहरूको वकालत गर्नुपर्छ मैले, त्यसको एउटा मुख हुनको लागि एउटा राजनीति पनि गरेर एउटा सबैको मुख भइयो भने अरूले एउटा सङ्लो रूपमा स्वच्छ रूपमा न्याय पाउँछन्, अरूको आवाज बुलन्द गर्न सकिन्छ भन्ने प्रेरणा छायो। त्यो प्रेरणा भनेको त्यो हाम्रो त्यो सुभाष नेङमाङ सरहरूको त्यो अन्तर्वार्ताहरू सुन्दा नि, अब उहाँ पेसाले पनि एडभोकेट अनि यता सांसद पनि हुनुभयो होइन।
हजुर। ए हजुर हजुर हो। एडभोकेट। हो।
अनि उहाँको जीवनी पनि अब धेरै पढेँ मैले बच्चामा, अनि त्यसले गर्दा त्यस्तो इन्सपाइरेसन भएको थियो क्या।
हजुर। ए हजुर।
अनि पछि अचानक बागलुङ गइसकेपछि यो ल पढ्नु भनेको त हाम्रो लागि अलिकति गाह्रो कुरो होला, यसो सबैसँग बोल्दा एउटा न एउटालाई त डिमिनिसिङ गरिहाल्नुपर्छ, डाउन गरिहाल्नुपर्छ, अलिकति कति ठाउँमा क्षुद्र रूपले पनि बोल्नु पर्ला, कति ठाउँमा अब ढुङ्गालाई पनि आलु बनाउने गरी बोल्नुपर्ने अवस्था आउन सक्छ होइन।
हजुर। हो। पर्ला। हो हो हो।
अनि त्यसले गर्दा यो म्युजिक चाहिँ अलिकति सजिलो हुने रहेछ, एउटा अर्निङ पनि हुने अनि नाम दाम सबै हुने जस्तो लाग्यो क्या।
ए
अनि त्यो उद्देश्यले अनि फ्रीमा पढाइदिन्छु भनेर भन्नुभयो त्यहाँ बागलुङमा। अनि त्यो भएर पछि त्यति प्रेरणाले गर्दा कलेज पनि म्युजिक नै लिएर पढ्छु। अनि पछि एउटा ठुलो सङ्गीतकार, म्युजिसियन, एरेन्जर अब भइयो भने त्यसले गर्दा पनि अरूलाई एउटा प्रेरणा हुन्छ नि। अब पैसा कमाउनु त्यस्तै हो, नाम त कमाइएला नि भन्ने उद्देश्यले म्युजिक लिने अठोट गरेँ।
हजुर
अनि त्यसपछि त्यहाँ जनताधन माध्यमिक विद्यालयबाट एसएलसी गरेर, अब तत्कालीन एसएलसी नै भन्थे होइन, अनि काठमाडौँ आएर ललित कला कलेज पढेँ, त्यहाँ ब्याचलरसम्म गरेँ।
हजुर।
अनि पढ्दा पढ्दै यता गान्धर्व सङ्गीत प्रशिक्षण केन्द्रमा पनि मैले ट्युसन पढेँ। अब अहिले नेपालका प्राय सबै चर्चित कलाकारहरू गान्धर्वबाटै उदय हुनुभएको जस्तो मलाई लाग्छ क्या।
ए त्यो म्युजिकदेखि सङ्गीतदेखि लिएर अरू सबै कुरा चाहिँ होइन, सङ्गीतमा, साङ्गीतिक क्षेत्रमा चाहिँ।
यो सङ्गीतमा चाहिँ, साङ्गीतिक क्षेत्रमा।
ए
अब यता हाम्रो चण्डी काफ्ले दाजुले पनि अब धेरै कलाकारहरू उत्पादन गर्नुभएको छ होइन।
हजुर हजुर।
उहाँ दाईहरू, शिव दाईहरू अब सिनियर हुनुहुन्थ्यो। अनि अहिले अब प्राय मार्केटमा गान्धर्वकै स्टुडेन्टहरू धेरै छाका होला, जस अत्याधिक रूपमा छाका जस्तो लाग्छ क्या अहिले सम्झिँदा।
ए छ छाका होला नै। ए यो तपाईँले त्यो वाद्य वादक छ नि दाइ, त्यहाँनिर सुरुमा तपाईँलाई केतिर इन्ट्रेस्ट थियो त्यसो भने?
हजुर, मेरो इन्ट्रेस्ट भन्नाले यो सङ्गीतप्रति कस्तो हुँदो रहेछ भने म स्कुल जानुभन्दा अगाडि नि
अँ
के हुन्थ्यो भने धारामा पानी बजेको पनि सुनो सुनो लाग्ने होइन।
हजुर हजुर।
अनि त्यो आगो बल्दा के के पड्केको आवाज आउँछ नि, त्यो पनि सुनो सुनो लाग्ने।
हो हो
अनि अब त्यति बेला जङ्गलहरू पनि धेरै हुन्थे, ठाउँ ठाउँमा हुन्थ्यो नि त यसो रुखहरू खाली जग्गा, त्यहाँ यसो साह्रो करायो भने थर्किन्छ नि, त्यो थर्केको आवाज पनि मिठो लाग्ने।
हो हो। हजुर।
अनि जेको त्यो अर्कै किसिमको यो भाइब्रेट भएर आवाज आउँछ, ती आवाजहरू सबै मिठो लाग्थ्यो क्या।
हजुर।
अनि त्यो क्रममा मलाई के हुन्थ्यो भने एउटा खाली टिन भेटेँ भने त्यो टिनमा थोरै पानी हालेर त्यो टिनलाई एउटा लट्ठीले बजाउने, अनि कान चाहिँ त्यही टिनमा लगेर टाँस्ने क्या, आफ्नो कान।
हजुर। हजुर।
अनि आवाज, त्यो आवाजदेखि रमाउने।
हजुर
अनि त्यसपछि कतिपय अवस्थामा कस्तो गर्थ्यो भने अब हाम्रो घर पहिले माटोको थियो, माटोको पनि दुई तले घर थियो क्या, अझै तिन तले थियो, एउटा धुरी थियो, एउटा बिचको, अनि एउटा तलको भुइँ थियो होइन, भुइँ तला।
हजुर हजुर हजुर
अनि त्यो बिचमा बसेर त्यो माटोको घैलामा थापेको पानीलाई भुइँमा पोख्थेँ क्या।
हजुर।
भुइँमा भनेको तल, भुइँमा पोख्दा अब त्यो पानी पोख्दा ख्वाल्ल अर्कै किसिमको आवाज आउने, त्यो आवाज पनि मिठो लाग्ने।
हो हो।
अनि त्यो भुइँमा पोख्दा त्यो खस्ने आवाज हुन्छ नि, त्यो पछि रल पल पानीहरू तप तप गरेर त्यो कहाँ कहाँ ठोकिन्छ भनेर त्यहाँ आवाज आउने चिज राख्थेँ क्या, त्यो पानी खस्ने छेउमा टिनहरू यसो उसो राख्थेँ।
हजुर हो हो। हजुर
अनि त्यसको आवाज सुन्दा आनन्द लाग्थ्यो। अनि त्यो खाली गाग्रीलाई यसो हल्लाउँदा पनि त्यसको आवाज सुन्दा आनन्द लाग्थ्यो, त्यो पनि हल्लाएर बसिरहन्थेँ।
हजुर।
अनि त्यसलाई माथिबाट तल फुत्त फ्याँक्दा त्यसको आवाज आएको पनि अर्कै लाग्थ्यो क्या, आनन्द आउँथ्यो क्या त्यहाँबाट निस्केको साउन्ड सुन्दा पनि।
दाइले त्यसलाई म्युजिक सम्झिनु भयो अहिलेको सङ्गीत होइन, धुन।
अब अहिले सम्झिँदा त्यो म्युजिकमा लाग्नको लागि भगवान्ले दिनुभएको एउटा इन्सपाइरेसन जस्तो रहेछ क्या, एउटा भाइब्रेसन, तैँले यसो गर्नुपर्छ भनेर त्यो माथिल्लो लोकबाट खटाएको अथवा सरस्वतीले दिनुभएको एउटा वरदानको लक्षण।
हजुर अँ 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 हजुर।
हुन त अहिले त्यस्तो जानेको त छैन, त्यस्तो सिद्धि नै प्राप्ति त गरेको छैन होइन।
होइन, जस्तो के छ नि, तपाईँले बजाएको म्युजिकले, तपाईँले गरेको सङ्गीतले अरू सङ्गीतका अरू गायकहरू होइन, अरू गीतकारहरू त एउटा रूपमा छापेको छाएको छ नि त, एउटा इस्टाब्लिस भएको छ नि, त्यसको तपाईँको योगदान छ नि त।
हजुर हजुर
त्यो बिचमा तपाईँले जस्तो त्यो स्कुल अध्ययन गर्दै गर्दा छ नि त, सङ्गीतप्रति अरू गुरुहरूको कतिको थियो त्यो सहयोग, तपाईँप्रति सहानुभूतिहरू कस्तो थियो?
हजुर। अनि गुरुहरूको धेरै नै थियो। अब जस्तै अब धरानमा एउटा गेन्चोछोमा छुट्टै म्युजिक टिचर नै राखेका थिए होइन। अनि त्यसपछि अब अरूले पनि अब यसले चाहिँ म्युजिकमा लाएर खाएर अब हाम्रो नाम राख्ने भयो भन्थे। अनि कतिले यसो गरी म्युजिकमा लाग्नु तर गीतहरू गाउँदा अलिकति यथार्थपर गीत गाउनु, अलिकति सत्यवादी गीत गाउनु, जसले गर्दा एउटा अरूलाई हौसला होस् भनेर भन्थे होइन।
हजुर
अनि कतिले हाम्रो अब यतिको क्षमता भएको भए त हामीले के के गरिसक्थ्यौँ भनेर पनि पछाडि पछाडि कुरो गर्थे क्या।
हजुर।
अनि ती कुराहरूले गर्दा अलिकति भित्री रूपमा भाइब्रेसन दियो, एउटा ऊर्जाको भाइब्रेसन, ऊर्जा आयो।
तपाईँलाई ऊर्जा आयो त्यसमा होइन?
अनि फेरि प्रायःजसो कार्यक्रमहरू, प्रायःजसो साङ्गीतिक कार्यक्रमहरू म बिना अभावै हुन्छ जस्तो महसुस गरे जस्तो लाग्ने क्या। यो जस्तै अब हार्मोनियम यो बिग्रियो तिमीलाई नै पर्खेको भन्थे।
हजुर
अनि त्यो बिग्रेको हार्मोनियम पनि बिग्रेको त खासै नहुने रहेछ, त्यो पङ्खाहरू टाइट नगरेर आवाज नआएको हुने रहेछ क्या।
हजुर।
त्यो यसो बनाउँथेँ। अनि ए अरूलाई त यति पनि बनाउन आउँदैन रहेछ, मैले त यति थोरै बनाउँदा त हार्मोनियम बज्यो, अब पछि झन् राम्रो बजाउने मान्छे हुन्छु कि भन्ने जस्तो आत्मबल बढेर आउँथ्यो क्या, पोजिटिभ पारा शैलीको।
ए हजुर, आत्मबल पोजिटिभ आयो। अँ अँ अँ।
अनि त्यस्तै गर्दै गर्दै लाग्यो। अनि लाग्ने क्रममा यहाँ काठमाडौँ आएर अनि 6 वर्ष यता चन्दन सरसँग गान्धर्वमा भोकल पनि सिकेँ।
हजुर
अनि 4.5 वर्ष मैले हाम्रो सुभाष मुखिया सर हुनुहुन्छ अहिले यो सेन्ट जेभियर्स यता गोदावरीमा साइन्स पढाउनुहुन्छ, उहाँसँग र फिरोज सेङदेन सरसँग पनि गिटार सिकेँ होइन, म्युजिक स्कुल क्रममा।
हजुर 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 हजुर
अनि 2.5 वर्ष किबोर्ड पनि सिकेँ। किबोर्ड र गिटारहरू पहिले पनि बजाउन त बजाउँथेँ, त्यही पनि अब बजारमा एउटा बिक्नको लागि होइन, आफू एउटा दरिलो रूपमा टिक्नको लागि सही रूपमा फिङ्गरिङ हुनुपर्छ र अलिकति अरूलाई सिकाउनको लागि पनि अब हामीले सही रूपमा शिक्षा दिनको लागि एउटा ग्रामेटिकल वेबाट जानुपर्छ म्युजिकमा भन्ने अभिप्रायले सिकेँ कि मैले।
हजुर। ए हजुर हजुर।
अनि त्यही सिकेर अहिले अब किबोर्ड र गिटार बजाउँछु। अनि लकडाउनमा खालि के बस्नु भनेर मैले एउटा नयाँ बाजा बेस गिटार पनि किनेँ।
ए हजुर।
अनि त्यो पनि मेरो साथीहरूसँग फोनमा कसरी बजाउने भन्दै सोध्दै बजाउन थालेँ क्या।
ए
गिटार र यो किबोर्डको त्यो भाइब्रोफोन भन्ने हुन्छ, त्यो टिङ टिङ गर्ने त्यो बेल जस्तो बज्छ नि, त्यो बेल बजाउने तरिका चाहिँ बिबी अनुरागी दाईसँग सोधेँ फोनबाट।
हजुर हजुर हजुर
अनि गिटार बजाउने तरिका हाम्रो यहाँ दिपश्रेष्ठ सरको गिटार बजाउनुहुन्छ मेरो साथी विक्रम कार्की सर, उहाँसँग सोधेँ।
हजुर हजुर।
अनि त्यो सिकेर अहिले त्यसैको ब्याज खाइराखेको छु कति ठाउँ बेस गिटार बजाएर भनौँ न।
जस्तो छ नि दाइ, तपाईँ त्यो बागलुङबाट चाहिँ त्यो काठमाडौँसम्मको जुन अहिलेसम्मको यहाँसम्मको यात्रा छ नि, स्ट्रगल जुन त्यो बिचको पिरियडहरू चाहिँ कसरी तपाईँ अगाडि बढ्नु भएको छ? जस्तो तपाईँ बागलुङबाट कसरी यहाँसम्म आइपुग्नुभयो होइन, त्यो यो म्युजिकले नै तपाईँलेसम्म तानेर यहाँ ल्याउनु भयो कि त्यहाँसम्म कसरी अहिलेसम्म तपाईँ छ नि दाइ रमेश सुवेदी, तपाईँ सङ्गीतमा देखेको रमेश सुवेदी, सङ्गीतसँग जोडेको रमेश सुवेदीलाई पहिचान गराउनु त काठमाडौँदेखि यो त एउटा सहरसँग कसरी जोडियो मलाई?
हजुर ए होइन, यो एकदम राम्रो प्रश्न गर्नुभयो, किनभने अब मैले सम्झिनु पर्ने व्यक्तिलाई अब सम्झिनु पनि पर्छ होइन।
हजुर।
मैले जब एसएलसी पास गरेँ, पास गरिसकेपछि अब म त यता मोरङतिरै पढ्नु पर्यो भन्ने जस्तो लाग्यो क्या। काठमाडौँ जाने अवस्था त हाम्रो एउटा पारिवारिक हैसियत त थिएन त्यति बेला। त्यही पनि कस्तो हुँदो रहेछ भने म यता धनगढी घुम्न जाउँ भन्नुभयो एकजना साथीले। अनि हाम्रो त्यो प्रेम राई भन्ने हुनुहुन्थ्यो खोटाङको। त्यति बेला मैले के गरेको थिएँ भने 8 पास गरिसकेपछि, उहाँसँग चाहिँ पहिले 8 पास गरिसकेपछि एउटा रेबुकाईले त्यति बेला लोकगीत कम्पिटिसन राख्थ्यो क्या।
हजुर
अनि त्यो लोकगीतमा अब हामीले पहिले एउटा उपशाखाको कम्पिटिसन हुन्थ्यो इकाइ त्यो गाउँको।
हजुर
अनि गाउँमा उहाँको शब्द अनि मेरो सङ्गीत, अनि गाएको चाहिँ उहाँ र मैले नै थियौँ होइन।
हजुर।
हामी फर्स्ट भयौँ। अनि त्यसपछि पूर्वाञ्चल स्तरीय कम्पिटिसनमा भिड्न पायौँ क्या, त्यो पनि त्यहाँबाट।
ए त्यहाँबाट अगाडि।
हजुर, त्यहाँबाट इटरीमा पूर्वाञ्चल स्तरीय लोकगीत प्रतियोगिता भयो रेबुकाई संस्था अन्तर्गत, त्यहाँ पनि फर्स्ट भयौँ।
हजुर हजुर।
त्यहाँबाट राष्ट्रिय स्तरमा सेलेक्सन भयौँ होइन। त्यहाँबाट दाङ गयौँ। अनि दाङ गइसकेपछि हामी थर्ड भयौँ क्या लोकगीतमा हाम्रो टिम।
ए
अनि पश्चिममा गएर पहिलोपल्ट पूर्वाञ्चलको पोजिसन ल्याउने तपाईँहरू नै हो भनेर धेरैले हामीलाई एउटा हौसला पनि दिनुभयो, स्याबास पनि दिनुभयो होइन।
ए हवस्। हजुर हजुर।
अनि त्यति बेला यसो यसो गर्दा 10-12वटा प्रमाणपत्र र 3-4वटा सिल्ड चाहिँ मैले पाएको थिएँ कि पर्सनल्ली रूपमा।
ए हजुर हजुर।
अनि म्युजिकै पढ्नुपर्छ भन्ने मनमा आएको। अनि त्यसपछि उहाँ दाइसँगै धनगढी जाँदा त्यो एकजना नदेख्ने नै मिस हुनुहुन्छ कि, उहाँ अब दार्जिलिङबाट पढेर आउनु भएको, अहिले उहाँ रिटायर हुनुहुन्छ।
हजुर।
अनि उहाँले तिमीहरूले म्युजिक पढ, अब पछि सकेसम्म स्कलरसिप खोज, नभए जेनतेन अलिअलि सङ्घर्ष पनि गर्न सिक्नुपर्छ, सक्नुपर्छ भनेर उचाल्नुभयो भनौँ न, हौसला दिनुभयो।
हौसला दिनुभयो।
हौसला दिनुभयो। अनि त्यही ऊर्जाले गर्दा काठमाडौँ आइयो। अनि काठमाडौँ आएपछि अब घरबाट अलिअलि 2-3 हजार रुपियाँ दिनुभएको थियो आमाले, अब सुनसुन बेचेर होइन।
हजुर हजुर।
अनि त्यसले त्यति बेला अब खाना बस्नको पैसा लागेन, ती डल्लोमा अब ती प्रेम दाईकै आफन्तहरूसँग बसेँ।
हजुर हजुर
त्यहाँबाट अरू पैसाले त यसो एडमिसन गरेर घर फर्केँ। अनि घरमा चाहिँ फेरि म 2-4 दिनमै आइहाल्छु डुलेर भनेर, यहाँ जान्छु उहाँ जान्छु भनेर थाहा दिएको थिइनँ। अनि पछि काठमाडौँ गएर एडमिसन गरेर आएँ भनेर भनिसकेपछि छक्क पर्नु। अनि
हजुर
दसैँ अगाडिसम्म त टिकेला, अब तिहारपछि के गरी टिक्ने भन्ने मनमा डर डर लाग्यो, त्रास पनि लाग्यो, जबरजस्ती आँट गरेछु भनेर।
हजुर
अनि त्यति बेला हाम्रो जीविस सभापति खड्ग बस्नेत बा हुनुहुन्थ्यो। अनि उहाँले पनि म अलिअलि अलिअलि सपोर्ट गर्छु भन्नुभयो होइन।
हजुर।
अनि उहाँले पनि अलिअलि वर्षमा सपोर्ट गर्नुभयो। अनि तिहारपछि स्कलरसिपको लागि केही केही ठाउँमा मैले एप्लाई गरेको थिएँ। अनि त्यति बेला एनवाइओएफ भन्थ्यो, अहिले एफएनसिसिआई छ क्या, त्यहाँबाट स्कलरसिप पनि दिनुभयो।
ए हजुर हजुर।
अनि त्यसले गर्दा मेरो काठमाडौँ बस्ने, टिक्ने र अहिलेसम्म यतिसम्म थोरै धेरै जे भए पनि एउटा प्रगति गर्ने ऊर्जा, एउटा थाङ्ग्राको रूपमा चाहिँ त्यो स्कलरसिप साबित भयो होइन।
साबित। भनेको कति सालमा चाहिँ काठमाडौँ तपाईँको यात्रा?
म 56 सालमा आएको।
56 सालमा।
हजुर
ए त्यसपछि तपाईँ निरन्तर साङ्गीतिक यात्रामा हुनुहुन्छ।
हजुर, साङ्गीतिक यात्रामा थिएँ। अनि साङ्गीतिक यात्रामा पनि भोकल सिक्दै गएँ। गीत गाउँदा पनि आफ्नो स्वर आफूलाई चित्त नबुझ्ने होइन।
हजुर
कुनै बेला भित्री रूपमा के दिनमा भोकल सिकेछु, केही उपलब्धि नै देखिँदैन भनेर पछुतो पनि लाग्थ्यो क्या।
हजुर
अनि पछि यता ललित कलाको ब्याचलर सेकेन्ड इयर पनि पुग्यो। अनि यतापट्टि यो फोर्थ इयर पढ्दै गर्दा अनि अलिकति अरूले गाएको ओरेको एनालाइसिस गर्न सक्ने भएँ जस्तो लाग्यो क्या।
हजुर हजुर हो हो।
किनभने काहीँ काहीँ यसो गफ दिन्थेँ, अनि अरूले मेरो गफ सुन्दा ए स्टुडियोमा भोकल चेक गर्न त तपाईँलाई बोलाउँछु है हामी भन्दै खाजासाजा खुवाउँथेँ क्या।
हजुर। ए ए हौसला।
त्यो हौसला, त्यो हामी अलिक धनी धनी नै पनि पढ्थेँ क्या त्यहाँ, अलिकति प्रोफेसनलहरू।
अनि ती हौसलाले गर्दा साँच्चैको म्युजिकमा चाहिँ एउटा डिभोटेड रूपमा राखेर लागेर केही न केही अब सेक्रिफाइस चाहिँ म्युजिकमै दिन्छु भन्ने प्रेरणा त्यहाँबाट आयो मलाई।
त्यसपछि तपाईँलाई त्यो खालको जोस जागेर पनि आयो नि त होइन?
हजुर। अनि अब कतिपय गीतहरू अब कलेजमा पनि यसो सामूहिक रूपमा गाउने गीतहरू कम्पोज गर्थेँ क्या।
हजुर।
ए तिमीले कम्पोज गरेको भएन, अब यो शब्दले एउटा मागेको छ, यो यस्तो यस्तो कम्पोज गर्यो भन्थेँ। अब त्यसो भन्नु त हुँदैन थियो होला होइन, त्यही पनि त्यति बेला आफूलाई कम्पोज गर्न दिए हुन्थ्यो कि भन्ने जस्तो लाग्ने क्या।
अवसर दिए हुन्थ्यो कि भन्ने लाग्ने होइन?
हो हजुर। अनि मैले कम्पोज गरी हेर्छु, भएन भने बरु तिम्रै राख, नभए मेरो राखे पनि हुन्छ, नभए पनि म गर्ने कोसिस गर्छु भन्थेँ। अनि भोलिपल्टै कम्पोज गरेर त्यहाँ सिकाइहाल्थेँ क्या, अरूलाई सुनाइहाल्थेँ, यही राम्रो छ भन्थेँ।
हजुर।
अनि त्यस्तो गरी गरी अलिकति कम्पोज गर्ने हौसला पनि बढ्यो। तर कम्पोजिसन चाहिँ मैले क्लास 5 देखि नै गर्थेँ।
तपाईँको त्यो अब त्यो दृष्टिबिन चाहिँ दाइ कहिलेदेखि भन्ने अथवा जन्मजात के थियो दाइ त्यो?
मेरो दृष्टिबिन मेरो भएको चाहिँ जन्मजात नै अरे।
परिवारमा कस्तो के त्यस्तो थियो?
अब घरमा थाहा पाउनु भएको चाहिँ 6 महिना 7 महिनादेखि अरे, अलिकति हेर्दा बाङ्गो बाङ्गो हेरिने रहेछ।
हजुर
अनि भयो हिँड्दाखेरि त्यो छिटो पुग्ने ठाउँमा पनि अब ढिलो ढिलो हिँड्ने अरे क्या, अब छाम्दै छाम्दै हिँड्ने होला कता कता के हुँदै।
हजुर हजुर हजुर।
अनि त्यसले गर्दा यसो शङ्का गर्नुभएको रहेछ नदेख्ने भनेर 6 महिना 7 महिनापछि थाहा पाउनु भएको अरे। आँखा चाहिँ जन्मै बिग्रेको अरे। अनि हेर्दा चेकअप गराउँदा दृष्टि नसा सुकेको छ भनेर भन्नुहुन्छ।
ए हजुर। त्यसपछि छ नि त तपाईँले त्यो यो ब्रेल लिपिबाट पढ्दा छ नि दाइ, तपाईँले कसरी त्यो लेख्ने शैली कस्तो छ दाइ?
हजुर
त्यो त मैले त त्योसम्म त भनौँ त उहाँसँग अब सङ्गत त त्यस्तो गरिनँ होइन।
हजुर।
त्यो पढ्ने लेख्ने अनि लेख्ने शैलीहरू तपाईँले पढेको हामीले बुझ्ने त्यस्तो के हुन्छ दाइ?
हाम्रो ब्रेल लिपि कस्तो हुन्छ भने मैले स्कुलमा पनि ब्रेल लिपि सिकाउँछु होइन।
हजुर।
सिकाउँदाखेरि हाम्रो सबै छामेर पढ्नुपर्छ क्या। अब छामेर पनि अब यतिकै छामेर हुने कुरो त केही पनि होइन होइन।
अँ।
हाम्रो सबै अल्फाबेटका एउटा डिफ्रेन्ट स्टाइलका फर्मुला हुन्छन्, बेग्लै बेग्लै फर्मुला हुन्छन्।
ए हजुर।
जस्तो कदेखि ज्ञसम्म अनि पूर्ण विराम त्यो बेग्लै फर्मुला भयो होइन। अनि अदेखि असम्मको बेग्लै, एदेखि जेडसम्मको बेग्लै, अनि त्यो हरेक त्यो पङ्क्चुएसनहरू हुन्छन् नि, विराम, अल्प विराम, पूर्ण विराम, ती सबैका बेग्ला बेग्लै फर्मुला हुन्छन्।
हजुर। असम हजुर। अँ। विरामहरू अल्पविराम हजुर। ए ए
त्यही फर्मुलाका आधारमा हामीले पढ्ने गर्छौँ।
ए
अनि जस्तो हाम्रो अब कस्तो हुन्छ भने पढ्दाखेरि देब्रेबाट दाहिने लगिन्छ, लेख्दाखेरि दाहिनेबाट देब्रे लगिन्छ क्या।
ए ए त्यसको सूत्र हुन्छ दाइ त्यो?
हजुर।
ए जस्तो यहाँ तपाईँले त यहाँ ल्याउनु भएको छ नि यो जुन तपाईँको त्यो किताब अथवा के हो दाइ यो, यसलाई के भनिन्छ दाइ?
जस्तै अब मैले यहाँ पनि हजुर हजुर। अब जस्तो यो भनेको यसले खोप्ने हो होइन, यो देखियो होला होइन, यसलाई हाम्रो स्टाइलस भन्छ, यसलाई यसरी समातेर खोप्ने।
हजुर हजुर देखिरहेको छु। ए ए ए जस्तो यहाँ मेरो पेपर छ नि दाइ, त्यहाँ मेरो नाम अथवा हाम्रो अनलाइनको नाम के लेख्न सक्नुहुन्छ त्यहाँ?
अनि यो पेपर, हजुर जे बताउनु भयो त्यही लेख्छु कि, थोरै 2-3 लाइन लेखाउनु होइन।
दाइलाई के लाग्छ जस्तो एउटा हाम्रो अनलाइनको नाम लेखिदिनु दाइ, सैलुङ अनलाइन।
जस्तो एकछिन म यहाँ जस्तै अब यसरी हामीले पेपर राख्यो होइन,
तपाईँले त्यो हजुर हजुर
यसरी पेपर राख्यो,
हजुर। ए
अनि अब यताबाट यता आउँछ लेख्दाखेरि।
ए राइटबाट लेफ्टतिर होइन?
हजुर।
ए हजुर।
अब यसलाई स्टाइलस भनिन्छ। अब तपाईँहरूको लेख्ने पेन हो होइन, अब यो हाम्रो पेनलाई स्टाइलस भन्छ।
हजुर हाम्रो पेन स्टाइलस
अनि यो स्लेट भन्छ।
स्लेट
हजुर। यो स्लेटमा बेग्ला बेग्लै कोठा हुन्छ, यसलाई सेल भन्छ होइन।
सेल हजुर।
यो सेलमा 6वटा डट हुन्छ।
ए ए हजुर।
अब लेख्दाखेरि हाम्रो दाहिनेपट्टि 1 2 3, राइट साइडमा 1 2 3 भयो, अनि देब्रेपट्टि 4 5, लेफ्ट साइडमा 4 5 6 भयो होइन।
ए हजुर
अनि लेख्दा यताबाट यता लग्यो, अर्थात् दाहिनेबाट देब्रे, अनि पढ्दाखेरि देब्रेबाट दाहिने आयो।
हजुर। बाट देब्रे लग्यो हजुर।
अब तपाईँले बताउनु भएको कुरो भन्नु त म लेख्छु,
जस्तो सैलुङ अनलाइन पोडकास्ट लेख्नुभयो भने
स्पेलिङ भन्नु त
SAI
आवाज चाहिँ हो यस्तो आउँछ है, SAI
LUNG
LUNG
ONLINE हजुर।
एकै ठाउँ हो, अनलाइन।
अब स्पेस दिएर पोडकास्ट, POD pod CAST cast जोडेर
हजुर कस्तो पोडकास्ट? लेखिसकेँ, दर्का पनि दिएँ।
लेखिसक्नु।
अब यो लेखाइ भयो होइन, इङ्ग्लिसमा लेखेँ, नेपालीमा पनि लेखौँ।
तपाईँले नेपालीमा लेख्नुभयो त यो इङ्ग्लिसमा? इङ्ग्लिसमा लेख्नुभयो भने ए हजुर, होइन ठिकै छ दाइ, यति पनि बुझिन्छ।
ए हो, मैले यो लेख्दा होइन फास्ट स्लो कतिको भयो त्यो तपाईँहरूले म मूल्याङ्कन गर्नुहुने कुरो होइन।
तपाईँहरूले हजुर हजुर हजुर
पढ्नु पऱ्यो भने अब यो पेपर यसरी चेपेर राख्यो नि, अब यो घोप्टेको हुन्छ क्या।
हजुर दाइ, ए हजुर
अब यी हामीले यताबाट घोप्दा यी यता यी हेर्नु त, अब यो सबै डट आयो नि, फोका थोप्ला आएको छ नि यो।
हजुर हजुर।
यी सैलुङ अनलाइन पोडकास्ट।
ए दाइले हातले छामेर है दाइ त्यो
हजुर, यो छामेर अब
हामीले त बुझ्छ बुझ्दैन नि।
यो फर्मुला सिक्नु भएपछि बुझ्नुहुन्छ। जस्तै अब यहाँ हेर्नु भने अब यो 1 2 3 4 5 6, अब यो हेर्नु त यो बाङ्गो छ नि होइन, यो बाङ्गो भएपछि अब यो बाङ्गो भएको चाहिँ 4 भयो क्या, 4 डट भयो होइन।
हजुर हजुर हो फोर।
अनि यहाँ 1मा छैन, अनि 2 3 4 यो एस हो। यसरी सबै फर्मुला हुन्छ क्या।
ए हजुर, त्यसरी बुझ्नुहुन्छ है।
हजुर,
सुरु सुरु दाइले यो पढ्ने बेलामा असहज फिल कस्तो भएको थियो दाइ त्यस्तो?
हामी पढ्ने बेलामा
त्यहाँनिरको तपाईँको स्टोरी सुनौ न दाइ।
त अब छाम्दा अचम्मै लाग्थ्यो नि, अब छाम्यो केही न केही जस्तो लाग्ने होइन, जिन्दगीमा देखेको छैन।
हजुर हो
फेरि पेपर अब कुनै प्लास्टिकको हुने, कुनै कागजको, कुनै कस्तो, अनि फेरि आफूले छाम्दा केही नजान्ने जस्तो लाग्ने, अनि अरूले पढेको सुन्दा अथवा अरूले पनि त्यही छामेर पढ्थे, हात छामेरै हेर्दा पनि हामीले, अनि ओहो अब यो त पढ्नै सकिँदैन, पढ्यो भने पनि यो त भगवान्ले मात्रै सक्ने हुन् कि क्या हो, म त सक्दिनँ होला जस्तो मनमा लाग्थ्यो कि।
हजुर हो हजुर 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 हो
अब हामी बच्चे पनि थियौँ नि, त्यो 6-7 वर्षको उमेरमा स्कुल पढियो, अनि पछि गर्दा गर्दै गर्दा गर्दै सिकियो।
हो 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 हजुर। ए जस्तो त्यो पढ्दै गर्दा अथवा तपाईँले जान्दै गर्दा तपाईँले त्यो दिमागमा त्यो तपाईँ अब यस्तो हुँदै गर्दा भन्दाखेरि त्यो नैरस्यता फिल भएको छेन छ दाइ त्यो?
नैराश्य त कस्तो भने नि साह्रै भइएन भन्दा पनि कुनै बेला चाहिँ छुँदो रहेछ क्या मनलाई। जस्तो अब म पहिले घरमा एक्लै हुँदा सबै स्कुल जान्थेँ, अब गाउँमा अब आमा बुवाहरू पनि मेलापात जानुहुने, अनि यो रेडियो चाहिँ आफ्नो घरमा पनि थिएन कि, अब अर्काको घरमा रेडियो बज्थ्यो, त्यही पनि अब कहाँ बजेको छ मतलब हुँदैन थियो नि त हामीलाई डाइरेक्सन होइन, जता आवाज आउँछ अब त्यहाँ कान ठाडो पारेर सुन्ने हो।
हजुर हो हजुर हो हो हजुर हो हजुर हो
अनि त्यहाँ कुनै कुनै गीत बज्दा यो मेरै लागि गीत बजायो कि क्या रेडियो नेपालले भन्ने जस्तो लाग्थ्यो। जस्तै अब एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा होइन, अब यो मेरै जिन्दगीलाई फरक ठाने कि क्या हो जस्तो लाग्ने होइन।
हो
अनि एक्लै बस्दा सधैँ मलाई सम्झना तिम्रो आइदिन्छ, यी एक दुईवटा गीतले चाहिँ धेरै छुन्थ्यो क्या, गीत सबै मनपर्ने होइन, अनि ती गीतका चाहिँ शब्द शब्दले पनि छुने, अनि त्यसले गर्दा चाहिँ हुन्थ्यो।
है हजुर
तर साथीभाइसँग त म जता पनि मिल्न सक्ने क्या, एडजस्ट गर्न सक्ने।
हजुर
अब गाउँमा त म त जिस्काउनेहरूलाई पनि ड्याम्की ड्याम पिट्ने गर्ने, चल्ने गर्ने, अब एकदम कुद्ने हिँड्ने ओर्ने गर्थेँ क्या, त्यो नदेख्ने फिलै हुँदैन थियो क्या।
हुँदैन। हजुर हजुर
सबै अब केटाहरूसँग हिँड्ने ओर्ने, अरूसँग गोठाला जाने, जे जे गर्ने पो गर्थेँ त म त।
ए त्यसपछि तपाईँ त साङ्गीतिक यात्रामा त जस्तो काठमाडौँ आइसकेपछि तपाईँ विभिन्न साङ्गीतिक क्षेत्र जस्तो दोहोरीका गायकहरूसँग जोडिनु भयो होइन। त्यसपछि तपाईँ पछिल्लो समय सेलो गायकहरूसँग पनि जोडिनु भएको रहेछ होइन।
जोडी।
त्यो जोडिने क्रममा छ नि, त्यो जोडिने क्रममा चाहिँ तपाईँलाई कसरी त्यहाँसम्म जोडिएर, विशेष गरी त्यो डिरेक्सन अथवा त्यो इन्सपायरहरू चाहिँ कसरी त्यहाँसम्म जोडियो?
हजुर।
जस्तो सेलो सङ्गीतका हाम्रो सर्जकहरूसँग जोडिनुको त्यहाँनिर एउटा केही स्टोरी छ है
ए सेलो सङ्गीतमा मलाई
भनेको जस्तो अहिले पछिल्लो चरण तपाईँ आसमान लोप्चनसँग देखिएँ मैले होइन, मैले भेट भएको त्यहाँनिर तपाईँलाई, त्यहाँनिर जोडिएको त्यस्तो स्टोरीहरू।
हो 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 हजुर हजुर। त्यो कस्तो थियो भने हाम्रो एकजना दृष्टिविहीन भाइ छन् कि अर्जुन लिम्बू, ऊ अर्जुन लिम्बूको चाहिँ हाम्रो दिपक तामाङ, अब त्यहाँको मेन विधा हेर्ने दिपक तामाङ हो नि त।
हजुर हजुर, दिपक तामाङ हो।
अँ अँ उसँग राम्रो सम्पर्क रहेछ। अनि दीपक तामाङको एउटा स्वयम्भूको स्कुलमा किबोर्ड बजाउनु पर्ने हो दाइ भनेर भन। अनि त्यहाँ किबोर्ड बजाउन गएँ। अनि पछि डम्फु सेलो अब सुरु हुन आँटेछ क्या त्यो पोहोर वैशाखमा।
हजुर
अनि त्यहाँ गिटार बजाउन आउनु भनेर त्यही अर्जुन लिम्बूले नै मलाई कोअर्डिनेसन गराइदियो। अनि त्यसपछि जोडिएको। अनि म गिटारभन्दा बेस गिटारै बजाउँछु भाइ भने हो त्यहाँ दिपकसँग।
हजुर
अनि ल अर्को एपिसोडदेखि बेस गिटार बजाउनु, गिटारमा अर्को खोज्छु भन्यो होइन।
हजुर
अनि त्यहीँबाट जोडिएको। त्यसो गर्दै गर्दै अनि आसमान भाइको पनि एकल प्रोग्राम हुने भयो क्या।
हजुर
अनि त्यो एकल प्रोग्राममा पनि डम्फु सेलोलाई नै जिम्मा दियो एकल प्रोग्राम गर्नको लागि। अनि म त्यहीँबाट बेस गिटार बजाउने मौका पाएँ आसमानको एकल प्रोग्राममा।
हजुर हजुर।
अनि त्यहीँदेखि अलिकति छुट्टै गरी हेर्थ्यो क्या मलाई।
ए दाइलाई दाइको सिप।
अनि अझै जिस्क्याउँथ्यो
हजुर।
मलाई, किबोर्ड बजाएको भए त प्रोग्राम केही पाउनुहुन्थ्यो होला, तपाईँ अब स्कुल छोडेर म्युजिक घोक्न आउनु भ्याउनुहुन्न थियो, धन्न बेस गिटार भएर अब तपाईँलाई कर्डको सेन्स भएर केही गर्नु परेन भनेर जिस्क्याउँथ्यो क्या। त्यो भेट हुने बित्तिकै एउटा सामिप्यता बढ्दै गयो क्या।
हजुर हो हो।
अनि त्यसरी अलिक नजिकको ठान्दै गयो। अनि अहिले पनि अब एकल प्रोग्राम हुन आँटेको छ, तपाईँले पनि किबोर्ड बजाइदिनु भनेर गीतहरू कण्ठ गर्नु, म्युजिक हेर्दै गर्नु भनेर भनेको छ अस्ति 2 दिन अगाडि भेट हुँदा।
जस्तो तपाईँले यो सङ्गीत सिक्ने क्रममा चाहिँ गिटारहरू भयो होइन, वाद्यवादनमा गिटार होइन, त्यसपछि त्यो तपाईँले के के भन्नु थियो बेस गिटार होइन, किबोर्डहरू, त्यो सिक्नलाई चाहिँ तपाईँलाई यो जस्तो यो ब्रेल लिपिको सहारा चाहिन्थ्यो कि चाहिँदैन थियो त्यसमा?
हजुर।
के थियो हुन्थ्यो त्यसमा?
ओहो, यो क्वेसन त कसैले पनि नसोधेको क्वेसन सोध्नु हो तपाईँले। ब्रेल लिपिको सहारा म्याक्सिमम् त त्यति युज गरेँ, तर युज गरेँ मैले। जस्तो कतिपय कुराहरू कण्ठ गर्दा पनि यो बिर्सिने खालका हुन्छन् नि त।
जस्तो कति त्यो नोटहरू हुन्छ नि त, त्यसको नोटहरू हुन्छ नि त, त्यो नोटहरू त सम्झिनलाई तपाईँले कसरी गर्नुहुन्थ्यो?
हो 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 हो। ए त्यो नोटहरू मैले ब्रेलमा फर्मुला लेखेर इक्जाम्पल लेख्थेँ होइन, ब्रेलमा क्या।
हजुर। अँ।
अनि अरू सबै कुरो चाहिँ लेख्दिनँ थिएँ क्या, त्यो विस्तृत कुरो लेख्दिनँ थिएँ, छोटकरीमा मोटामोटी कुराहरू नोट गर्थेँ अनि सम्झिन्थेँ।
त्यसो त तपाईँ जस्तो कतिले चाहिँ त्यो अगाडि नै त्यो एउटा बुक के भन्छ त्यो अगाडि नै नोटेसन तयार गरेर बजाउँदो रहेछ नि त त्यहाँ।
नोटेसन हो हो हो।
त्यो तपाईँलाई त्यसमा कतिको सहज र गाह्रो कस्तो फिल हुन्थ्यो त्यो चाहिन्थ्यो चाहिँदैन थियो तपाईँलाई?
मलाई यो जस्तो अब नोटेसन चाहिन त चाहिन्छ, तर यो तपाईँहरूले जस्तो हामीले हेरेर बजाउन चाहिँ सक्दैनौँ क्या।
हजुर।
जस्तै अब छाम्दै बजाउँदै त सम्भव हुँदैन त्यो हाम्रो होइन।
ए हो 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 हो।
अनि त्यसपछि मेरो विचारमा अहिले मलाई कस्तो लाग्छ भने नि, अब म मेरो टाइम खाली भएको भए, अलिकति मेरो आर्थिक अवस्था अझै दह्रो भएको भए म कसो गर्थेँ भने एउटा ब्रेलमा चाहिँ कसरी नोटेसन लेखिँदो रहेछ भनेर 5-6 महिनासम्म चाहिँ स्टडी गर्थेँ पर्सनल्ली जस्तो लागेको छ क्या।
ए त्यो अवसर भयो भने है।
हजुर, जस्तो कसो गर्नुपर्छ होला जस्तो लाग्छ भने हामीले चाहिँ सर्वप्रथम म्युजिक कण्ठ हुनुपर्छ, अनि नोटेसन लेख्ने स्टाइल पनि आफूलाई सेन्स हुनुपर्छ, थाहा हुनुपर्छ।
अँ। हजुर। हो।
अनि त्यो कण्ठ भएको म्युजिकको नोटेसन लेखेर त्यसलाई चाहिँ 2-3 वर्षपछि पनि अथवा हेर्ने बित्तिकै यो चाहिँ यसको यो गीतको नोटेसन रहेछ भनेर आफूलाई महसुस हुनुपर्छ क्या।
अँ।
त्यो पढ्न सकेपछि त अनि आइगयो नि, उयो हामीले हेर्न त सकेनौँ होइन, तर गीत सुरु हुनुभन्दा अगाडि त्यो इनिसियल पिरियड हुन्छ नि, प्रारम्भिक अवस्था, त्यति बेला पढेर यसो स्मरण गरेर बजाउन त सक्छौँ कि जस्तो लाग्छ क्या।
आयो। अँ, पढ्न त सक्नुहुन्छ। प्रारम्भिक अवस्था।
तर इन्भेस्टिगेसन गर्ने, एउटा एक्सपेरिमेन्टेसन गर्ने अलिकति टाइम नै मेरो अलिक पुगेको छैन जस्तो लाग्छ। किनभने अब मेरो टाइमको सेड्युल कस्तो छ भने म बेलुका करिब 3 साढे 3 बजे आएर सुत्छु होइन राति, हजुर।
राति नै? ए अँ।
अनि बेलुका दोहोरी साँझमा पनि किबोर्ड बजाउँछु क्या यो, हजुर, यो फेवारोधी क्लबमा।
ए बेलुका दाइ? ए हजुर। ए अँ।
अनि त्यसपछि म 8:30 बजे उठ्छु, अनि त्यसपछि 9:30तिर स्कुल पुग्छु। स्कुल पुगेपछि 4 बजेसम्म त्यहीँ हुन्छु, अनि 4:30 4:45 हुन्छ स्कुलबाट आउँदा।
हजुर अँ।
अनि एकछिन कता कम्पोजिसनहरू के के आएको छ अथवा केही प्र्याक्टिस गर्नुपर्ने छ त्यो गर्छु। अनि एक दुई ठाउँ हप्ताको 2 दिन 3 दिन ट्युसन पनि छ क्या, त्यता जान्छु।
ए हजुर
अनि त्यसपछि फेरि 8 बजेदेखि ठमेल दोरीमा गइहाल्छु क्या।
ए तपाईँको त सेड्युल, दैनिक सेड्युल।
अनि हजुर, दैनिक सेड्युल।
कस्तो भनेपछि तपाईँ व्यस्त हुनुहुन्छ नि।
हजुर, अनि कस्तो यो सोचे जस्तो एक्सपेरिमेन्टेसन पनि गर्न सकेको छैन क्या, मनमा भए पनि।
तर जस्तो छ नि है, त्यसको लागि तपाईँले नोटेसन बनाएर राख्ने त्यस्तो सम्भावना त्यस्तो अब तपाईँ आफैले जस्तो रमेश सुवेदीको आफ्नै बुक त्यस्तो बनाउने तिर तपाईँले सोच्नु भएको छ कि छैन त्यो चाहिँ?
मैले नोटेसन भनेर यो जस्तै गीतमा गिटारका कर्डहरू भनेर पहिले मैले 20 वर्ष अगाडि एउटा बुक चाहिँ लेखेको थिएँ क्या।
हजुर, त्यो हुन्छ नि। हजुर।
अब त्यसमा केही केही प्रिन्ट मिस्टेक अथवा के मिस्टेक भएछ क्या, जस्तै कुन गीत एउटा सङ्गीतकारले गाएको गीत अर्को सङ्गीतकारले लेखिदिएछन् होइन। अब त्यो त अर्काको भर पर्नु पर्ने नि त।
ए पर्ने त हो।
तर एउटा राम्रो रेस्पोन्स कर्डमा चाहिँ एकदम राम्रो रेस्पोन्स आएको थियो क्या मलाई। यो कर्ड चाहिँ अहिलेसम्मका हेरेका बुकमध्येको पनि उत्कृष्ट नै छ, कसरी थाहा पाउनुभयो भनेर जिज्ञासा नै राखेर फोन गरेका थिएँ क्या। त्यति बेला फोनको सिस्टम थियो होइन, रेस्पोन्स कस्तो आउँदो रहेछ भनेर नम्बर पनि दिएको थिएँ कि मैले।
हो। ए हजुर हजुर, अँ अँ अँ
अनि धेरैले फोन पनि गरेका थिए। अनि त्यही गीतको टाइटल कसले गीत गाएको कसले सङ्गीत गरेको त्यो चाहिँ मिस्टेक भएछ भनेर भन्थे।
हजुर अँ
अनि फलानु गीत त यसको हो सङ्गीत यसको रचना भनेर मैले त्यति बेलै भनिदिन्थेँ क्या।
ए
त्यो कताबाट प्रिन्ट मिस्टेक भयो कि बा लेखिदिनेले त्यस्तो लेखिदिए कि भने, तर कर्डको रेस्पोन्स चाहिँ राम्रो आएको थियो।
अँ हजुर हजुर।
अनि मैले त्यसका अलावा पाठ्यक्रममा मादलको बिटिङको तालको पाठ पनि लेखेर दिएको थिएँ क्या पहिले, सिंहको अन्तर्गत।
ए
त्यसलाई अलि टुक्रा टुक्रा गरेर राखेको रहेछन् तत्कालीन अवस्थामा।
हजुर
अब अहिले त छ कि छैन थाहा छैन होइन।
हजुर
अनि मेरो बारेमा यो क्लास 9 मा एउटा बायोग्राफी लेख्ने तरिका हुँदो रहेछ क्या बोर्डिङमा, त्यो पनि पढ्नु पर्थ्यो।
हजुर हजुर। ए अँ अँ
अनि त्यसपछि एल्बम पनि मैले 7-8 वटा निकालिसकेँ। अनि गीतहरूको सङ्ख्या भन्ने भने 200-300 वटा गीतमा त मैले सङ्गीतै गरिसकेँ होला होइन, तर रेकर्डिङ भएको चाहिँ 165-70 वटा पुगे होला। अब त्यसमा पनि अब राजेश पाल राई, रिमा गुरुङ दिदी, अनि स्वरूप राज आचार्य दाई, कृष्णभक्त राई,
हो।
अनि खड्ग गर्बुजा दाई, देवी घरती, रामजी खाँड, पूर्णकला विशी लगायतकाहरूले स्वर दिनुभएको छ मेरो गीतहरूमा।
ए अँ भनेपछि त्यो अग्रज कलाकारहरूसँग त राम्रो तपाईँको चिनजान छ नि होइन?
जस प्रायसँग छ हजुर।
जोडिनु भएको छ होइन?
अनि यो रेडियो नेपालद्वारा आयोजना हुने राष्ट्रिय स्तरको आधुनिक गीत प्रतियोगिता हुन्छ क्या, त्यसमा पनि 2079 सालमा best national composer of radio नेपालको अवार्ड पनि पाएँ रु 25,000 सहित।
हजुर। ए भनेपछि अहिलेसम्म त्यो लगायत अरू अरू उपाधिहरू अवार्डेड भएको त्यस्तो पाएको छ त?
ए अवार्ड त छन्, धेरै छन् हौ, मेरो 15-20 वटा भन्दा बढी होला।
ए के के भन्दा थियो?
ला नाम त अहिले सबै सम्झेको छैन कि।
त्यो आधा आधी के कतिमा छ?
जस्तो मैले पहिले अपाङ्ग प्रतिभा पुरस्कार 2063 सालमा पाएँ। हो त्यति बेला अहिलेको सम्माननीय प्रधानमन्त्री परराष्ट्र मन्त्री हुनुहुन्थ्यो होला कि केपी ओली, हजुर, उहाँको हातबाट पाएँ।
केपी ओली। ए अँ हो। हजुर
अनि त्यसपछि कार्तिकेय बाल प्रतिभा अवार्ड, यो हाम्रो पहिले नोबेल पुरस्कार विजेता कैलाश सत्यार्थी हुनुहुन्थ्यो नि, उहाँबाट पाएँ।
हजुर हो।
अनि अरू छन् हौ प्राइजहरू सबैको नाम।
जस्तो त्यो अवार्डहरू पाउने बेलामा तपाईँको त्यो खुसी छ नि दाइ, तपाईँ कतिको खुसी हुनुभएको त्यो क्षणमा छ नि, त्यो खुसीको क्षण कस्तो थियो दाइ त्यहाँनिर?
हजुर, यो खुसी कस्तो हुँदो रहेछ भने म क्या
हजुर।
काम गर्ने तर त्यो अलिकति ठुलो रिजल्टको आश चाहिँ मलाई लाग्दैन क्या। मैले काम गर्दा यतिसम्म जस्तै अब मैले तपाईँसँग बसेँ भने मबाट तपाईँले पनि आंशिक रूपमा थोरै त्यान्द्रो भए पनि एउटा उपलब्धि भयो भन्ने सास फेर्नुपर्छ भन्ने ठान्छु होइन।
हो हो।
अनि तपाईँबाट पनि मैले केही न केही एउटा बाहिरी भित्री एउटा संस्कार हुन्छ नि, अब केही शिक्षा नै लिन नसके पनि तपाईँको एउटा आचरणबाट क्यारेक्टरिस्टिक्सबाट केही न केही मैले पोजिटिभ कुराहरू ग्रहण गर्न सकौँ भन्ने म ठान्छु होइन। अनि त्यही क्रममा अब मैले आफ्नो पर्फर्मेन्सहरू दिने, अनि कतै ठाउँमा आफ्नो विचारहरू मेनिफेस्ट गर्ने क्रममा गर्दा गर्दै गर्दा गर्दै ती मेरा अनुभवबाट प्रभावित भएर अथवा त्यो मेरो प्रत्यक्ष कामबाट प्रभावित भएर यो पाएको पुरस्कार हो जस्तो लाग्छ क्या मलाई।
भने तपाईँलाई सम्मान गरेको होइन?
हजुर हजुर, तर ठुलो काम केही गर्न सकेको छैन जस्तो महसुस हुन्छ।
तर साङ्गीतिक क्षेत्र दुनियाँमा त फेरि तपाईँ पनि हो नि। अहिलेको जति नेपाली साङ्गीतिक दुनियाँमा सङ्गीतको क्षेत्रमा तपाईँ अरूले दिएको योगदानहरूमा रमेश सुवेदी पनि हो नि, होइन?
हजुर हजुर, जस म चलाउँ नचलाउँ आफ्नो ठाउँमा छ होइन, तर एउटा डिफ्रेन्ट कन्ट्रिब्युसन चाहिँ छ भन्ने छाप बनाउन सकौँ भन्ने लाग्छ मलाई नि।
हो हो। त्यसमा पनि तपाईँ होइन, अब दृष्टिविहीनको हिसाबले पनि अरू अरू दृष्टिविहीनहरूको दाँजोमा तपाईँ अब्बल हुनुहुन्छ नि, त्यो हाम्रो पनि हो होइन।
हजुर, त्यो त थाहा छैन। हजुर, होइन।
अब्बल हुँदै गर्दछ नि दाइ, जस्तो अन्य दृष्टिविहीनहरू त तपाईँसम्म त आइपुग्नु सकिरहेको पनि छैन, कति आउने क्रमहरू छ होइन।
हजुर हजुर,
त्यस्तो देख्दा तपाईँलाई कस्तो लाग्छ दाइ?
मलाई कस्तो लाग्छ भने अलिकति
तिनीहरूले अवसरको कमी अथवा तपाईँले जस्तो पढ्ने अवसरहरू नपाएर अथवा के गरेर त्यसतिर चाहिँ तपाईँको के छ दाइ? त्यहाँले तपाईँ के सोच्नु भएको
यो कस्तो हुनुपर्छ भने अवसर भनेको क्या कसैले ला भनेर दिँदैन, आफूले एउटा विलिङनेस र रेडिनेस आफूसँग हुनुपर्छ क्या, आफूसँग एउटा यसो गर्छु भन्ने इच्छा हुनुपर्छ, यसो गर्छु भन्ने तत्परता हुनुपर्छ।
छ?
हामीसँग क्षमता मात्रै भयो भने पनि अवसर पाइन्छ जस्तो मलाई लाग्दैन क्या। क्षमताले मात्रै अवसरको ढोका खोल्ने होइन। जस्तो अब म तपाईँसँग कसरी एक्सपोज हुन्छु होइन, मैले अब अरूसँग एउटा व्यवहार गर्ने तौर तरिका कस्तो छ, एउटा समाजसँग म भिज्न सक्छु सक्दिनँ, अरू अब कुनै ठाउँमा मिचिँदा पिल्सिँदा अब उहाँहरूको पिल्साइको भागेदार म बन्न सक्छु सक्दिनँ, त्यो पनि कतै ठाउँमा त बन्नुपर्छ क्या।
हजुर हजुर।
त्यस्ता त्यस्ता एउटा सकारात्मक प्रवृत्तिको पनि विकास गर्नुपर्छ सबैले होइन। नभए त्यो जानेरै मात्रै अघि बढिन्छ भन्ने होइन जस्तो लाग्छ मलाई नि।
हजुर हो। जस्तो अब यो त राज्यले पनि दृष्टिविहीनहरूलाई त एउटा होइन सहानुभूति रूपमा कुनै कसको कम्प्लिटली उता गरेको देखिँदैन होइन।
अँ अँ
जस्तो सिपमूलक कुराहरू भए, जस्तो अहिले जागिरकै कुराहरू त सबैतिर गर्न सकिरहेको त अवस्था देखिँदैन। अनि जस्तो राज्यको सवालमा चाहिँ तपाईँ के भन्नुहुन्छ त?
देखिँदैन। राज्यको सवालमा मलाई के लाग्छ भने हाम्रो दृष्टिविहीनहरूको चाहिँ एउटा दृष्टिविहीन अथवा समग्र अपाङ्गहरूको क्षमता के छ होइन, यो अपाङ्गसँग सम्बन्धित सङ्घ संस्थाले पनि हाम्रो क्षमता के छ, त्यो क्षमताको पहिले मूल्याङ्कन गरेर त्यो गणना गर्ने क्या, नाप्ने क्या, सबैसँग के क्षमता छ त्यो क्षमता टिपोट गर्ने, अनि सबैको मिल्ने मिल्ने क्षमता भएकाहरूको चाहिँ एउटा उनीहरूको चाहिँ एउटा त्यस्तै सिपमूलक तालिम दिने क्या उनीहरूलाई, अझै क्षमता अभिवृद्धि गर्ने सम्बन्धी, अनि त्यसको मार्केट चाहिँ बजार व्यवस्थापन गर्ने, अनि उनीहरूलाई एउटा टिक्नको लागि उचित पारिश्रमिकको पनि व्यवस्था गर्ने गऱ्यो भने हुन्छ।
हो। हजुर हो। हो हो हो।
अनि अर्को कुरो जस्तै अब हामी अहिले म्युजिकमा लागेका छौँ नि, समग्र दृष्टिविहीन मात्रै नभएर समग्र क्या, अहिले अब को कस्ता छन् को कस्ता छन् अब हाम्रो ऊ छैन क्या।
हजुर हो। हो।
जसरी यो राज्यले अहिले यो खेलकुदको परिषदहरू बनाएर यो विभिन्न विधागत टिमहरू बनाएको छ नि, जस्तो फुटबलको छुट्टै टिम छ, खोखोको छुट्टै, कबड्डीको छुट्टै, भलिबलको छुट्टै, क्रिकेटको छुट्टै टिम छ नि, त्यस्तै गरी म्युजिकको पनि एउटा टिम बनायोस् क्या नेपालभरिबाट छानेर, अनि मात्रै अनि त्यसमा चाहिँ बरु अलिकति क्षमताको आधारमा अब दृष्टिविहीन लगायत अन्य अपाङ्गहरू पनि हुन सक्छन् होइन, क्षमतावान क्षमता भएकाहरू, सिप भएकाहरू, उहाँहरूको क्षमता अलिकति कमजोर छ भने पनि ती क्षमताहरूलाई निखार्न र तिखार्न सकिन्छ भने त्यो किसिमको अभ्यास गराइयोस् होइन।
हजुर हो हो। हजुर। क्षमता भएकाहरू, अब सिप भएकाहरू होइन।
अनि निख्रिने तिख्रिने अवस्था भएपछि अनि उनीहरूलाई पनि त्यो टिममा राखियो भने अलिकति सरकारको दायित्व बोध भए जस्तो हुन्थ्यो क्या।
जस्तो हुन त सरकारले के भन्छ भने कलाकारहरू के अरे हाम्रो गहना भनेर त्यो नारा लगाएर हुन्छ नि त होइन। तर गहनालाई कसरी पहिराउने होइन, टल्काउने त्यति चाहिँ सोचिरहेको छैन जस्तो लाग्छ है।
टल्काउने, त्यो अलिक भित्री रूपमा सोचिया छैन। अब जस्तै नाचघर होइन, अब नाचघरमा पनि अब भ्याकेन्सी खुल्दा अलिकति दृष्टिविहीनहरूलाई पनि राख्न सकिन्थ्यो नि होइन।
हजुर। अथवा त्यसलाई प्रायोरिटी दिने होइन।
अब मै अब फ्याँकिनु पऱ्यो क्या, एकताका
ए त्यहाँनिरको तपाईँको के छ दाइ त्यस्तो त्यो घटना कि कसरी के के भएको थियो त्यसमा?
त्यस्तो छैन। एकताका मैले पनि एप्लाई गरेको थिएँ होइन।
हजुर,
अब त्यति बेला 62-63 सालको आन्दोलनले अब भर्खर एउटा समावेशी
बेसी हो हो,
सहितको एउटा हुइम ल्याएको थियो नि, अब त्यसमा त पर्छ होला भन्ने थियो, पछि वैकल्पिकमा नाम निस्क्यो क्या।
हजुर हजुर हो। ए
अनि अब मेरो पनि केही कमजोरी होला हुन त, तर त्यहाँ नाम निस्किन्छ जस्तो लागेको थियो क्या मलाई।
भने त्यहाँनिर तपाईँले के फिल गर्नुभयो दाइ? यो चलखेल हो अथवा तपाईँको क्षमता पुगेन अथवा कसरी हेर्नुहुन्छ त्यसलाई त?
त्यो त अब सबै क्षमता पनि नपुगे हुनसक्छ, अरू केही केही पनि हुनसक्छ होइन। अब सबै कुरो यहाँ फ्याट्ट बोल्न भने भएन, के त्यस्तै केही कुरा हुनसक्छ, मेरै केही कमजोरी पनि हुनसक्छ।
ओके, ठिक छ दाइ। अनि छ नि त है, तपाईँ त व्यस्तता अब भनौँ न, तपाईँको टाइमिङको ड्युरेसन हेर्ने हो भने आज तपाईँ यहाँसम्म आउनु पनि तपाईँले होइन, तपाईँ हाम्रो सम्बन्ध तपाईँहरू नाता एक हिसाब त व्यस्तता हुँदा हुँदै गर्दै चाहिँ तपाईँको आउने पारिश्रमिक जुन तपाईँले पाउनुहुन्छ नि त है, जुन जुन काम गर्नु होला कहिले त्यसमा तपाईँलाई विभेद भएको घटनाहरू चाहिँ छ त दाइ?
हजुर हजुर हजुर। विभेद भएको भन्नाले अझै हामीले यो त्यस्तो घटना त छैन, बरु कुनै ठाउँमा नि यति पारिश्रमिक दिन्छु भन्दा पनि पछि दिन्छु भनेर खाली हात पठाएको पनि छ कि छैन चाहिँ।
त्यो चाहिँ किन हुँदो रहेछ दाइ? त्यहाँनिर के बिचौलीको हो कि अथवा आयोजकहरूकै त्यस्तो हो कि के दाइ त्यस्तो घटना?
त्यो कस्तो भने आयोजक भन्नाले अब यो आयोजकहरूकै पनि हुनसक्छ अथवा लिने मान्छेले पनि अलिकति चलखेल गरेको पनि हुनसक्छ अथवा नभरै पनि हुनसक्छ होइन। अब सबै कुरालाई नेगेटिभली पनि हेरेर भएन।
हो हो हो
अब आफ्नो एउटा श्रम पनि खर्च हो, अलिकति
हो। तर तपाईँले त त्यसको लागि एउटा कार्यक्रम सफल बनाउन लागि तपाईँको त फेरि ठुलो योगदान हुन्छ नि।
योगदान त हुन्छ।
तर तपाईँले दिने पारिश्रमिक त छ विभेद भयो भने त तपाईँको त चित्त दुख्छ होइन?
हो होइन, कुनै कुनै ठाउँमा कुनै कुनै बेला त्यस्तो भोगेको छु
त्यस्तो भोगाइहरू हुन्छ नि त है।
छ। अब कुनै ठाउँमा अब हामीले एउटा सङ्गीतलाई सेक्रिफाइस गर्नको लागि होइन खोर्सानी चिउरा पानी खाएर पनि अब कुदेको अवस्था छ, साइकलमा पनि कुदेर त्यो सबै खुट्टा दुखेको अवस्था छ।
हो त, एकदम एकदम छ। अथवा पुसमाको जाडोमा होइन त
हो कुनै ठाउँमा पहाडमा अब गाडी नै ठेलेको पनि अनुभव छ होइन, त्यस्तो हुन्छ।
अनुभव छ। तपाईँ जस्तो यो सहरभन्दा टाढा टाढा चाहिँ कुन कुन ठाउँसम्म पुगेको त्यस्तो के छ दाइ?
म पहिले स्कुल पढाउनुभन्दा अगाडि यसो कुद्दा चाहिँ 48-49वटा जिल्लासम्म घुमिसकेको रहेछु क्या, यही सांस्कृतिक कार्यक्रमकै दौडानमा।
ए अँ, यो सांस्कृतिक कार्यक्रम बोकेर।
हजुर हजुर।
हजुर
अनि अहिले स्कुल जोइन भइसकेपछि चाहिँ अब त्यो बच्चाहरूको भविष्य पनि आफ्नै काँधमा हुन्छ नि त, थोरै भए पनि।
हजुर हजुर हजुर
अनि कहिलेकाहीँ यस्तो एसेन्सियल कार्यक्रम भयो भने स्कुल बिदा लिन्छु, नभए त्यस्तो लामो हो भने त्यति साह्रो हिँड्दिनँ।
हजुर। अहिले चाहिँ यहाँ यो भ्यालीको अथवा सहरको।
हो हो। अब यो अब शनिबार दुईवटा प्रोग्राम आएको छ होइन, अब शुक्रबार एउटा प्रोग्राम आएको छ, अनि त्यही अब सिचुएसन अनुसार।
हजुर हजुर। दाइले त्यो सहरी जिन्दगीले कसरी छोयो दाइ? तपाईँले देखेको सहरी जिन्दगी र हाम्रो गाउँ, मूलत हामी आफै पनि गाउँ, म आफै पनि मेरो आफ्नो गाउँमा हो होइन, तर गाउँ र सहरको जिन्दगी त फरक छ नि दाइ।
सार रूपमा भन्नुपर्दा अवसरका ढोकाहरू जता धेरै छन् त्यतै त अब हामी लम्किने रहेछौँ नि।
हजुर।
जस्तो अब गाउँमा अब यतिको क्षमता भए पनि क्षमता प्रस्फुटन गर्ने ठाउँ त्यति साह्रो हुँदैन रहेछ क्या, यसो विचार गर्दा।
अवसर नपाउने होइन?
हजुर। जस्तै अन्य सहरको तुलनामा काठमाडौँमा अब अवसरका ढोकाहरू जताततै खुल्लै खुल्ला जस्तो लाग्ने कि, अनि आफ्नो क्षमता नमर्ने, आफ्नो क्षमता एउटा जागरुक भइरहने भएको हुनाले अब यतै बस्यो भनौँ न।
दाइले यहाँ सहरमा बिताएको कति झन्डै झन्डै 3 दशक पार गर्नुभयो है? टेन्टेटिभली भयो त होइन, 56 सालदेखि भनेको त होइन?
अब 2.5 दशक हुन आँट्यो।
तपाईँले त्यो बिचको जस्तो राजनीतिक परिवर्तन, त्यसदेखि लिएर कोरोनाको अहिले चपेटाहरूमा त्यस्तो बेलातिरको त पीडा अवसर त्यस्तोहरू के अनुभव छ दाइ?
कोरोनामा मैले के गरेँ भने अब लकडाउनमा अब खाली बस्नु हुँदैन भनेर एउटा साथीभाइसँग मिलेर नेपालीमा एउटा कव्वाली तयार पारौँ भनेर एउटा कव्वाली ब्यान्ड खोल्ने गरी झन्डै एक वर्षसम्म त्यसरी ब्यान्ड नै चलायौँ क्या हामीले।
ए कौवाले ब्यान्ड चाहिँ
कव्वाली यो सुफी हुन्छ नि इन्डियन, हजुर,
कौवाली, कौवाली band, ए band, music band, Musical group.
band, music band भन्छ नि, musical group. हजुर, त्यो नेपालीमा कव्वाली तयार पार्ने भनेर कव्वाली भनेको चाहिँ एउटा अलिकति आलाप पाराको, अलिकति पिच पनि हाईमा गाउने क्या, यो नुसरत अली खाँहरूको शैली छ नि, त्यो स्टाइललाई पनि अब नेपालमा एउटा परिमार्जन गरेर ल्याउँ भन्ने लाग्यो।
ए हजुर हजुर,
अनि स्कुलमा पनि अब अनलाइन तरिकाले पढाउनु त परिहाल्थ्यो, क्लास लिनु परिहाल्थ्यो होइन।
क्लासहरू हो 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 हो।
अनि आफ्नो पिरियड मिलाएर त्यतातिर प्र्याक्टिस गर्न जान्थेँ क्या म।
ए
अनि त्यसपछि पर्सनल्ली अब किबोर्ड पनि निकै प्र्याक्टिस गरेँ, अनि त्यसपछि बेस गिटार पनि प्र्याक्टिस गरेँ। अनि त्यति बेला त अझै बेस गिटार र गिटार त म त स्टुडियोमा झन्डै 50-60 वटा गीतमा नै टेक हानिसकेको थिएँ क्या, गिटारमा, बेस गिटार र गिटारमा।
ए त्यो गिटारमा
अनि त्यसपछि
भनेको तपाईँ अहिले स्पेसलाइज भनेको के केमा दाइ हो?
मेरो स्पेसल त के छ त्यो अरूले इभ्यालुएसन गर्ने कुरो हो होइन।
तपाईँ आफै के भन्नुहुन्छ त?
अब अहिले मैले बजाउने भनेको अब त्यो harmonium, guitar, bass guitar, keyboard, यो प्रायः सबै सुर बाजा भनौँ न।
हार्मोनियममा। अँ अँ अँ
अब गिटार त ताल बाजा पनि गर्ने हो होइन, अब किबोर्डको पनि ताल बाजा सुर बाजा दुइटै भयो।
अँ ए अँ
अनि खास चाहिँ म कम्पोज गर्छु गीतहरू
ए कम्पोज, गीत कम्पोज।
हजुर, तर अरू जस्तो बाक्लो रेकर्ड चाहिँ हुँदैन कि, महिनाको 2टा 3टा, कुनै बेला 5वटासम्म 6वटासम्म पनि हुन्छ। जस वर्षमा 3 दर्जन चाहिँ नाग्छ होला मेरो रेकर्डिङ नि।
अँ अहिलेसम्म तपाईँ कतिवटा छ?
अहिलेसम्म 165-70 वटा भइसक्यो होला।
भएन, त्यो त तपाईँको ठुलै हो नि त बजारमा त्यो चाहिँ आयो नि त होइन,
हजुर, होइन, त्यो चाहिँ सङ्गीत गरेर अरूले गाएको कि, बजाएको त कतिवटामा बजाइयो बजाइयो, धेरैमा बजाइयो होला।
आएर गाएको नि। अनि तपाईँलाई त्यो गीत गाउने जुन रहर छ नि, यो बिचमा तपाईँलाई रहर पनि लाग्यो होला नि त।
हजुर, होइन, म त पहिले गायकै हुन्छु भनेर आएको काठमाडौँ।
ए अँ अँ तर कसरी सङ्गीततिर भयो?
अनि आफ्नो स्वर यसो आफैले सुन्छु, यो रेकर्डिङमा चित्त बुझ्ने स्वर जस्तो लागेन क्या।
हजुर ए हजुर
रेकर्डिङमा नभए पनि यो सिकाएर यसो खाने स्वर त हो जस्तो म मूल्याङ्कन गरेँ मैले। अनि त्यसपछि कम्पोजलाई नै प्रायोरिटी दिनुपर्छ भनेर कम्पोजतिर लागेँ क्या।
ए
अब मेरो पहिलो गीत भनेको एउटा बालगीत थियो, हाम्रो स्कुलका बच्चाहरूले गाएको।
ए त्यो गाउन सकिन्छ त अहिले?
सकिन्छ, राम्रो त छैन होला।
दुई लाइन त त्यो गजब।
यो मेरो 61 सालमा रेकर्ड भएको बालगीत हो होइन। अनि त्यही सालमा अर्को आधुनिक गीत पनि रेकर्ड हो, त्यो बाबु बोगटीले गाएको सुरुको गीत बालगीत सुनाइहेर्छु है त, राम्रो त छैन होला।
हजुर
हाम्रै स्कुलका स्टुडेन्ट यो लक्ष्मी नेपाल र रिता केसी, अब त्यति बेलाका तत्कालीन स्टुडेन्ट हुन् क्या।
हजुर तपाईँको के अरे सहकर्मीहरू होइन, समकक्ष ए स्टुडेन्ट स्टुडेन्ट ए स्टुडेन्ट ए स्टुडेन्ट अँ
अब अहिले त मेरो स्टुडेन्ट हजुर, बालगीत त अब स्टुडेन्टले गाउँछन् नि होइन। अनि यो रचनाकार चाहिँ अहिले नेपालको फर्स्ट दृष्टिविहीन अधिकृत निरा अधिकारी दिदीको हो।
ए हजुर
अनि त्यति बेला अब मैले भर्खर कम्पोज गर्न सिक्दै थिएँ भनौँ न। थोरै सुनाउँछु है।
हजुर हजुर।
नभन ए कान्छा मन दुख्छ, माझ्दिन भाँडा होटलमा। नभन ए कान्छा मन दुख्छ, माझ्दिन भाँडा होटलमा। सकिन बटुल्न सपना प्लास्टिक र सिसाको बोतलमा। सकिन बटुल्न सपना प्लास्टिक र सिसाको बोतलमा। नभन ए कान्छा मन दुख्छ। यो यस्तो खालको थियो।
तपाईँको त यो त सन्देशमूलक रहेछ नि त, यो त ज्ञानमूलक रहेछ नि।
यो बालगीत हो कि शब्द यही आयो होइन। अनि यसैले कम्पोज गर्ने कोसिस गरेर अनि नानीहरूले रेकर्ड गरिदियो भनौँ न।
अँ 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 जस्तो अहिले बजारमा आएका गीतहरू छ नि, थरी थरीका छ नि, एउटा मौलिकता, एउटा फेरि वेस्टर्नाइज होइन, विभिन्न थरी थरीको छ नि, तपाईँलाई त्यो गीतहरूमा चाहिँ कस्तो लाग्छ त?
हजुर, हो, अहिलेकै कति फेरि भन्न पनि त्यो
जस्तो त कति चाहिँ के के भन्दा व्यावसायिक रूपमा आइरहेको हुन्छ होइन,
जस्तो अहिलेका गीतहरू के मैले सामान्य एनालाइसिस गर्दा
तपाईँको भ्यूबाट चाहिँ के होला त्यो?
अब जस्तो पहिलेका गीतहरूको कस्तो हुन्थ्यो भने एरेन्जहरू सुन्दा पनि भित्री कर्डहरू प्रोग्रेसन गरेको हुन्थ्यो, भित्री ब्याक म्युजिकहरू हुन्थे।
सबै कुरा सुनौ सुनौ लाग्ने क्या। अब अहिलेका एरेन्जहरू, अहिलेका गीतहरू भनेको अलिकति रिदमिक स्टाइलका क्या। अब कतिपय शब्दहरू हामीले परिवारसँग एउटा क्लोज भएर सुन्न पनि अलिकति अप्ठ्यारो अप्ठ्यारो खालका पनि छन् क्या।
हो हो हो।
अनि समग्रमा एनालाइसिस गर्दा अब कतिपय गीतहरू चाहिँ हामीले फास्टफुड खाजा खान्छौँ नि, चौचौरो त्यस्तै त्यस्तै पनि लाग्ने किसिमका छन् होइन।
हजुर हजुर।
तर सबै होइन, अब कति गीतहरू त राम्रा पनि छन्। अब जस्तै लोकगीतका कति भेगीय गीतहरू कति राम्रा पनि छन्, अब कति त्यस्तै छन्, एउटा समयअनुसार पनि चलेका पनि होलान्। तर पहिलेको जस्तो अलिकति मेलोडिक पाराका भन्दा अहिले रिदमिक पाराका अलिकति हेर्ने शैलीका गीतहरू धेरै हुन्छन् क्या, पहिले सुन्ने शैलीका हुन्थे।
जस्तो मौलिक त हरायो पनि भन्छन् होइन, भनिएको देखिन्छ, सुनिन्छ होइन, त त्यस्तै त्यस्तै पनि आउँछ नि त।
हो हो,
त्यसमा तपाईँले सुझाव दिन सक्नुहुन्छ त्यसमा?
अलिकति त्यस्तै त्यस्तै छन्। होइन, यो भनेको कस्तो भने अब हामीले क्षणिक रूपमा बिक्ने भन्दा पनि दिगो रूपमा टिक्ने गरी काम गर्नुपर्छ जस्तो मलाई लाग्छ क्या। किनभने त्यसको लागि अब धेरै सुन्नु पनि पर्छ, अब सिकेरै मात्रै हुँदैन, सिकेर आफूले कति उपलब्धि हासिल गर्न सकियो त्यसलाई आन्तरिक रूपमा महसुस गरेर ती उपलब्धिहरूलाई व्यवहार त लागू गरेर त्यही किसिमका खोराकहरू पस्किन सक्दा पनि हुन्छ। अब गीतहरू चले पनि अलिकति दिगो होस् जस्तो मलाई लाग्छ।
जस्तो पहिला पहिला नारायण गोपालको गीतहरू त एकदमै होइन सदाबहार हुन्छ नि।
यो अब अहिले पनि नारायण गोपालका गीतहरू हाम्रो एउटा प्रारम्भिक पाठशाला जस्तै त छन् नै होइन, नारायण गोपाल, गोपाल योञ्जनका गीतहरू हो, त्यस्तो बन्न सकोस् अधिकांश गीतहरू।
हो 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 हो
जस्तो अब कुनै भेग्य लोकगीत सुन्यो भने ओहो यो त यस देउडा त यस्तो पो हुँदो रहेछ भन्ने आओस् होइन, पूर्वेली भनेको यो रहेछ भन्ने आओस्, काठे अब टप्पा सोरठी घाटु यस्ता यस्ता गीत चाहिँ यो हो भनेर म्युजिकलाई नै एउटा प्रतिबिम्बित गरोस्, त्यो चाहन्छु म नै।
हो हो यो र जस्तो तपाईँलाई जीवन चाहिँ कस्तो लाग्छ दाइ? तपाईँले जीवनको परिभाषित गर्न सक्नुहुन्छ कसरी? तपाईँको जीवनमा एक खालको उतार चढाव छन् होला।
खै म त जीवन भनेको यही हो नै भनेर भन्न सकिँदैन कि। एउटा हामी भनेको एउटा खेलाडी हो, यो भनेको एउटा रङ्गमञ्च हो, मैदान हो होइन। अब आफूले मन लागेको चिज पनि खेल्न पाइँदैन, तर खेली चाहिँ रहनुपर्छ, जे जे आउँछ त्यही त्यही जस्तो लाग्ने क्या। एउटा जीवन एक किसिमको नाटकै हो जस्तो लाग्छ क्या मलाई। हामी एउटा पात्र हौँ जस्तो लाग्छ, नाटकको पात्र जस्तो।
यो संसारको
हजुर हजुर, किनभने अब के गरिन्छ टुङ्गो हुँदैन होइन, नभोगेको चिज पनि भोग्नुपर्छ। अनि त्यो भएर जीवन भनेको एउटा नाटक अथवा बगिरहने पानी हो, कता बग्छ थाहा हुँदैन तर बगी चाहिँ रहन्छ।
पानी। हजुर हजुर। तपाईँले जीवनमा छ नि, तपाईँको जीवनको भोगाइहरूमा तपाईँलाई त्यो जीवनको भोगाइहरूमा दुःखको क्षण छ नि, त्यस्तो सम्झना लागेको अथवा दुःखको क्षणलाई तपाईँले परिभाषित गर्नुपर्दा अथवा त दुःखी भएको क्षण त्यस्तो छ दाइ?
हजुर, दुखी भएको छ अलिअलि। जस्तो अब हामीले, म अब जन्मैदेखि दृष्टिविहीन हो होइन, अनि अब त्यो कुरो लुकाउनु हुँदैन। अनि कति ठाउँ जागिर खोज्न जाँदा अब पहिले फोनमा फोन गरेर चाहिँ आउनु आउनु भन्ने, अनि सम्बन्धित ठाउँमा गयो, गएपछि फेरि इग्नोर गरिहाल्ने क्या, तपाईँले त गाडीले पुर्याउँदैन, के गर्दैन कसो गर्दैन भनेर इग्नोर गरिहाल्ने।
सबैको।
अनि कुनै ठाउँमा बजाउन बोलाए पनि अब जस्तै अब गिटारमा केमा अब ए नदेख्नेले यो कसरी कर्ड बजाउन सक्छ के सक्छ भनेर अब फर्काएका पनि छन् क्या मलाई।
ए अँ
किनभने अब आफ्नो एउटा क्यापेसिटी त सो गर्ने त हो नि होइन।
अँ
अब नदेखे पनि अब बजाउन सक्छ सक्दैन नहेरिकन क्या, बरु हेरेर एउटा सुझाव दिनु बेग्लै कुरो हो, नहेरिकनै अब त्यत्तिकै नसुनिकन पनि फर्काएका छन् क्या।
अँ
अब त्यस्ता धेरै छन्।
ए अँ
अनि कुनै ठाउँमा अब किबोर्ड लिएर गइयो भने अब यो किबोर्ड कसरी बजाउन सक्छ, टोन कसरी चेन्ज गर्छ भनेर पहिले अब भन्ने अवस्था पनि आएको थियो होइन। अब अहिले गाउँतिर गयो भने उस्तै ठाउँमा गयो भने प्रायःले त यो जुत्तामा खुट्टै पनि ढोग्ने सम्मको अवस्था पनि छ क्या, खुट्टासम्म पनि ढोगेका छन् यो बजाएको सुनेर देखेर भनौँ।
तपाईँको त्यो सिप, तपाईँको त्यो
हजुर, हुन त्यस्तो त बजाउन सक्दिनँ, अझै पनि मलाई सिक्दैछु जस्तो मलाई लाग्छ होइन। त्यही पनि हामीले जति तपस्या गरे पनि सकिँदैन होला सर भनेर खुट्टै ढोगेको पनि छ क्या कतिपय ठाउँ।
त्यो सिक्ने कुरा त अब अझै जति छन् हामी रहन्छ त्यति रहन्छ भन्दो रहेछ, किनभने त्यो सिप ज्ञान होइन।
अब यो सिकाइलाई क्या आफ्नो पर्फर्मेन्समा कसरी ढाल्ने भन्ने कुरो एउटा हाम्रो धर्म हो नि त होइन। अब त्यो धर्म कुन तरिकाले निभाइएको छ, अब त्यो सुन्ने तरिका पनि त्यसैमा डिपेन्ड हुने त हो नि।
अनि जस्तो तपाईँलाई पारिश्रमिक राम्रो पाएको छैन अथवा तपाईँलाई गिटार बजाउँदा यति राम्रो गिटार बजाउँदा त्यस्तो हौसला दिँदा तपाईँलाई हौसला दिएको बेला तपाईँ खुसी भएको क्षण चाहिँ
म त्यस्तो खुसी त धेरै नै आयो होइन, तर पहिले मैले भर्खर गिटार सिक्दा पोखरामा दुईपल्ट प्रोग्राम गएँ क्या, प्रोग्राम गर्न गएँ।
कति छ है? हजुर।
अनि त्यति बेला फेरि इलेक्ट्रिक गिटार बजाउनु पर्ने क्या, हलो गिटार सिक्दैछ, इलेक्ट्रिक गिटार बजाउनु पर्ने।
ए ए हजुर
अब इलेक्ट्रिकको त साउन्ड पनि अलिकति ह्युज हुने, लार्ज ठुलो हुने नि त, कसरी बजाउने भनेर भन्दा त्यो प्लकिङ भर्सेसबाट बजाएर त्यो कर्ड चाहिँ, कर्डको सेन्स चाहिँ मलाई 3 क्लासदेखि नै थियो क्या।
हो। ए
अनि त्यो कुन गीतमा के कर्ड लान्छ भनेर ठ्याक्क ठ्याक्क आफ्नो तरिकाले लग्यो होइन। अनि त्यहाँ साउन्ड सिस्टमको दाईहरूले के भन्थ्यो भने, ए भाइ यो तिमीले गिटार नबजाएको भए त प्रोग्राममै खल्लो हुन्थ्यो कि क्या हो भन्थ्यो कि।
ए
अनि नजान्दै त यसो भने अझै राम्रो गरी सिक्यो भने त के होला भनेर त्यो अरूले पनि राम्रो त राम्रै भन्छन्, तर त्यो चाहिँ ठुलो हौसला क्या मेरो लागि। अनि त्यसपछि एउटा सिक्ने ऊर्जा अझै बढ्दै आयो क्या
अनि जस्तो छ नि तपाईँलाई मनपर्ने सङ्गीतहरूको उसमा चाहिँ जस्तो कुन चाहिँ मनपर्छ त? लोक सङ्गीत, सेलो सङ्गीत, दोहोरी, त्यो लगायत विभिन्न होइन तपाईँलाई त्यस्तो अझ तपाईँ त अहिले पनि त दोहोरीमा दोहोरी साजमा काम गर्दै हुनुहुन्छ, फेरि तपाईँलाई दोहोरी नै मन परेन भने अन्याय होला होइन।
सङ्गीत। हजुर।
तपाईँलाई त्यो मैले त्यो जज गर्न त मिल्दैन हुन्छ नि है।
ए मलाई म्युजिकहरू यो सुगम सङ्गीत स्टाइलका म्युजिकहरू नै मनपर्छ प्रायः जसो, आधुनिक गीत स्टाइलका। अनि मन त सबै पर्छ। अब पहिले पहिले अब हामी त अलिकति एक खालका गीत गाएर प्रोग्रेसिभ गीत गाएर हिँडेको मान्छे होइन,
ए भनेको
यो प्रगतिशील गीत। हजुर हजुर हजुर,
प्रगतिशील गीतहरू। ए त्यतातिर तपाईँ भनेपछि त्यो देश दौडाएको उसो नै हुनु तपाईँ जानुभयो। ए ए त्यो गीतहरू कस्तो लाग्छ दाइ त्यो?
अलिअलि अलिअलि गएँ होला होइन। अनि अब पहिले ती गीतहरू मात्रै राम्रो लाग्थ्यो क्या।
अँ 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 अँ
अनि पछि अब यो काठमाडौँमा आएपछि चाहिँ अब त्यो सुगम सङ्गीत पनि सुन्ने बानी भयो, हिन्दी गीत पनि सुन्ने बानी भयो, इङ्ग्लिस गीत पनि सुन्ने बानी भयो होइन।
अँ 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 अँ
तर त्यो बानी गराउनलाई धेरै धेरै कसरत गर्नु पर्यो, धेरै गाह्रो।
त्यो ढाल्नलाई है।
हजुर हजुर,
पछिल्लो तपाईँको गीतहरू त अहिले पनि आइरहेछ होइन दाइ?
आएको छ
तपाईँको आफ्नो स्वर त सङ्गीत मात्रै छ।
स्वरमा सङ्गीत। हजुर।
अब पछिल्लो चरण कस्तो?
अब मैले पहिले पछि एउटा राजेश पायल दाईले गाउनुभएको मेरो एउटा गीत छ होइन, त्यो कम्पोज गर्नलाई 6 महिना जति लाग्यो होला मलाई एउटा गीत कम्पोज गर्नलाई।
अँ अँ त्यो कस्तो गीत छ दाइ, सुन्न मिल्छ त?
मिल्छ होला,
लु लु न दाइ।
स्वर त त्यति राम्रो छैन त्यही पनि।
ए तपाईँ राम्रो भएपछि दाइ स्वर तपाईँ आफै राम्रो भइहाल्छ।
उमेरले डाँडा पारी धक्का लाउँछ, आधी रातमा विगतका याद आउँछ, दुई आँखाले चस्मा लाउँछ, दारी जुङ्गा केश पकाउँछ, ए बरै बुढ्यौलीले छोयो, मनको पिरासुले धोयो, छिन्नै आँट्यो जीवनको पोयो, ए बरै बुढ्यौलीले छोयो, मनको पिरासुले धोयो, छिन्नै आँट्यो जीवनको पोयो। यस्तो खालको सङ्गीत चाहिँ, शब्द त उता कपिलवस्तुबाट पठाइदिनु भएको अर्जुन पोखरेल सरले।
यो आफ्नै शब्द सङ्गीत चाहिँ दाइ। ए ए यसले सङ्गीत गर्दा तपाईँको त्यो तपाईँलाई कस्तो लाग्यो दाइ? त्यो गीतको शब्द त एकदम भास्ट छ।
मलाई
होइन?
मलाई पहिले कस्तो लाग्यो भने सामान्य शब्द भएका
तपाईँले 6 महिना लाग्नु हो नि त सङ्गीत बनाउन, होइन?
त्यति बेला म एउटा लर्निङ फेजमै थिएँ कि सङ्गीत गर्नलाई अब यो भित्र रूपमा सिक्नुपर्छ नि त, अनि प्र्याक्टिस गर्नुपर्छ, अब शब्द माग्ने अनि प्र्याक्टिस गर्ने, शब्द माग्ने प्र्याक्टिस गर्ने गर्थेँ होइन।
हजुर।
अनि त्यो त साँच्चै आफै आएर दिनुभयो क्या त्यो शब्द।
ए अँ अँ
अनि शब्द हेर्छु, अब प्याराग्राफ लामो लामो छ, कसरी सङ्गीत गर्ने जस्तो लाग्दै थियो। तर मनमा सङ्गीत गर्न सक्दिनँ भन्ने भएन कि सक्छु नै भन्ने भयो।
प्रयास गर्नुभयो नि तपाईँले, होइन?
प्रयास गरेँ। अनि उहाँले चाहिँ खोइ त मेरो गीत कम्पोज गरेको भन्नुहुन्थ्यो। अनि गर्न सक्दिनँ भन्दा पनि अप्ठ्यारो होइन, गर्दैछु हेर्दैछु, अब पर्खिनु न, अब 2 हप्तामा आउँछ, 1 हप्तामा आउँछ भने टार्दै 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 क्या सकिने, अब 2 महिना 3 महिना लाग्छ भने त्यो पनि जाने डर होइन।
हजुर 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 हजुर।
अनि टार्दै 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 गर्दा 6 महिनामा बल्ल बल्ल गरेर सुनाएँ। अनि सुनाउँदा एकैचोटि मन पराउनु भयो।
ए ए एकैचोटि डन।
अनि हजुर हजुर। अनि फेरि अब राजेश पायल दाइले अब गाउनुहुन्छ गाउनुहुन्न भनेर डर लाग्दै थियो।
जस्ट
अनि दाइले पनि गाइदिइहाल्नु हो, राम्रै भयो।
ए हजुर, गजब लाग्यो।
हजुर, गीत चाहिँ अब कस्तो छ को नि होइन, त्यस मेहनत धेरै गरेँ।
ए तपाईँको मेहनत त राम्रो भयो नि त, होइन?
हजुर,
जस्तो अबको जीवन चाहिँ तपाईँलाई कस्तो लाग्छ
अबको अहिलेको मेरो जीवन कस्तो लाग्छ भने अब हामीले भन्दा फेरि अलिकति अप्ठ्यारो लाग्ने क्या मलाई मनको कुरो।
होइन? लाग्ने कुरा के भन्यो, मनको कुरा गर्न पनि के अप्ठ्यारो।
अब यसलाई यसो गर्छु उसो गर्छु भनेर देखाउने भन्दा पनि हो हाम्रो चाहिँ एक्सपिरियन्स बाँड्ने दिन हो कि यो उमेर हो कि जस्तो लाग्ने कि, किनभने 4.5 दशक नै पुगिसक्यो उमेर पनि होइन। त्यसले गर्दा हाम्रो एउटा अनुभवहरू बाँड्ने अवस्था हो कि यो जस्तो लाग्छ क्या मलाई।
हो त, तपाईँसँग त एउटा अनुभव त अथाह अनुभव छ नि त, होइन?
जस्तो अब मलाई कुनै
तपाईँ 4 दशकको अनुभव छ नि त, तपाईँ साङ्गीतिक क्षेत्रमै तपाईँले 3 दशक,
जस्ता 4 दशकै नभए पनि होइन, कम्तीमा पनि 3 दशक त छ, 3.5 दशक 3 दशक त छ।
3 दशक, त्यति अनुभव छ नि त, होइन?
अनि काहीँ काहीँ यसरी नै अनुभव बाँड्न पाइए पनि हुन्थ्यो जस्तो लाग्ने क्या मनमा। तर पहिलोपल्ट यो कुरो यहीँ व्यक्त गर्ने मौका पाएँ, आफै म भाग्यमानी छु जस्तो लाग्यो अहिले।
दाइ, त्यो परिवारमा चाहिँ को को हुनुहुन्छ दाइ?
मेरो गाउँमा अब आमा बुवा भाइ बुहारीहरू छन् होइन। अनि यहाँ काठमाडौँमा चाहिँ मेरो फ्यामिली हुनुहुन्छ, मिसेस हुनुहुन्छ, अनि एउटा बाबु छ।
तपाईँलाई जिन्दगी चलाउनलाई असहज अवस्थाहरू कति महसुस भएको छ?
मेरो जिन्दगी त करिब करिब चलेकै छ। जस्तो मैले क्या अहिले अब यो गीतहरू रेकर्ड त गराएँ, अब यति रेकर्ड गराएँ उति गराएँ त भने, तर मैले आफ्नो स्वविवेकले गीत रेकर्ड गराउन चाहिँ सकेको छैन क्या।
हजुर, के कारणले दाइ त्यहाँनिर?
यो अलिक आर्थिक लगानी धेरै गर्नुपर्छ क्या एउटा गीत बनाउनको लागि। जस्तो अब मैले शब्द किन्नु पर्यो, अनि अब मैले कम्पोज गरेको कुराहरू अब सिङ्गरहरूलाई दिनको लागि उहाँहरूलाई पनि पारिश्रमिक दिनु पर्यो होइन, स्टुडियो चार्ज तिर्नु पर्यो। अनि ती कुराहरूले गर्दा अलिकति निकै लगानी लाग्ने भएको हुनाले त्यसले गर्दा आफूले सोचे जस्तो चाहिँ गीत निकाल्न सकेको छैन अहिले।
त्यो तपाईँको लक्ष्य अझै छ, त्यो पुरा होस् दाइ।
छ छ छ, अब दिन आउला नि, सुदिनको प्रतीक्षामा छु म पनि। हेरौँ अब तपाईँहरूको एउटा आशीर्वाद, एउटा लकले पनि फेभर गर्ला नि।
त्यो अवश्य तपाईँको पुरा हुन्छ।
अनि त्यसो भएपछि चाहिँ मेरो अलिकति मार्केट पनि राम्रो हुन्थ्यो कि जस्तो लाग्ने क्या।
अँ
अहिले त सबै काम अरूको इसारामा गर्नु परेर अरूले जसो गरे त्यही अनुसार गर्नुपर्छ नि त। केही नभए पनि मलाई अनुभव चाहिँ भएको छ, तर अलिकति मार्केटेबल हुनको लागि चाहिँ आफैले लगानी गर्नुपर्छ। अनि अब 10-20 हजारको लगानीले केही हुँदैन सङ्गीतमा होइन, त्यो भएर।
हुँदैन। अनि सहरिया जिन्दगी छ नि, अझ हामी जतिको लागि सहरी जिन्दगी अझ असहज त्यो फिल भइरहेछ, होइन?
हजुर
अझै पनि तपाईँहरू जुन हुन त तपाईँ र हामीमा ममा फरक केही छैन दाइ, दृष्टिबिनको हिसाबले राज्यले हेर्ने दृष्टिकोणहरू फरक, होइन?
हजुर अँ
त्यो लगायत अरूले हेर्ने दृष्टिकोणमा केही तलमाथि त हुन्छ नै, होइन?
अँ
त्यसो हुँदै गर्दा पनि तपाईँलाई यो सहरीमा, यो सहरमा चाहिँ अझ को कहाँ के भन्ने थाहा हुँदैन, होइन?
हजुर।
जसले कि तपाईँहरूलाई कतिको असहज हुन्छ?
असहज भनेको अहिले अब परिवेश हेर्दा पहिले र अहिलेकोमा तुलना गर्दा पहिले अब प्रायः जस्तो जस्तै 1-1.5 दशक अगाडि प्रायः अलिकति सबै सोसियलाइज थिए जस्तो लाग्ने होइन।
अब अहिले एकले अर्काको वास्ता अलिकति कम गरेको हुन् कि जस्तो महसुस हुन्छ कि यो विभिन्न उपकरणले गर्दा पनि होला होइन। अब यसको लागि चाहिँ अलिकति पहिलेको समाज र अहिलेको समाजमा अलिकति फरकै जस्तो लाग्ने क्या। अब अहिले एकअर्काको कसैले पनि त्यति साह्रो मतलब छैन जस्तो लाग्ने। अब पहिले सानो कुरा यसो हामी बाटो हिँडेको छौँ भने पनि एकैछिनमा डोर्याउन आइहाल्ने क्या। अनि अब जस्तो हामी पहिले अब गाडीमा यसो उभिरहेका थियौँ भने पनि जस्तै मान्छेले पनि उभिने बित्तिकै सिट दिइहाल्थे क्या।
हजुर।
अब अहिले कस्तो हुने भने गाडीमा उभिरहेको छ, अब कसैले को चढ्यो को गर्यो मतलब छैन। म कुनै बेला आफूले सिट माग्दा पनि वास्ता नगर्ने, अनि बिना उभिएरै पनि बसेको छु क्या।
ए।
अनि उता ड्राइभरले अब सिट दिनु भन्छन्, अब अरूले वास्ता गर्दैनन् क्या, किनभने अब त्यो अहिलेको अवस्थाको एउटा परिवर्तन नै होला।
भनेको यो परिवर्तन हो दाइ त्यो।
हो, परिवर्तन हो, अब अहिले अब त्यस्तै छ।
अनि अब अन्ततिर आयो दाइ, दाइको त्यस्तो यो छुटेको अथवा नयाँ आउनुपर्ने कुरा त्यस्तो बाँकी केही छ दाइ?
हजुर, नयाँ आउनुपर्ने कुरा त्यस्तो खासै त छैन। जस मैले यो दिएको अभिव्यक्तिहरू चाहिँ यसो सुनेर हेरेर एउटा राम्रो रेस्पोन्स पनि दिनुहोला र मलाई एउटा सल्लाह पनि दिनुहोला, एउटा साङ्गीतिक क्यारियरको पनि एउटा सल्लाह दिनुहोला। र अहिले मेरो स्टुडेन्ट भोइस अफ नेपालमा पनि गएका छन् होइन।
हजुर।
अब अहिले अब नकआउट राउन्डसम्म पुगिसके, ब्याटल राउन्ड पार गरिसके, पछि यसो भोटिङ राउन्डसम्म पुग्दाखेरि पुगे भने उहाँलाई पनि अलिकति सपोर्ट गर्नुहोला भनेर यही अनलाइन मार्फतै मेरो एउटा सानो सुझाव दिन चाहन्छु।
हस् दाइ, thank you.
हस्, एकदम सम्झिनु भयो, एकदम खुसी लाग्यो।
हस् हस्।
यो संस्थालाई पनि उत्तरोत्तर प्रगतिको कामना मेरो तर्फबाट।
हजुर, तपाईँको आशीर्वाद दाइ, हामी पछि पनि फेरि भेट्छौँ।
हस् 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 हस्, नमस्कार।
हस् दाइ, हस् हस्।